काठमाडौँ आएर चाहिँ अब दुःख हुन्छ नि त सुरुमा त, चिनिँदैन मान्छेहरू। अब
क्वेसन के पो थियो?
हाम्रो परिचय मात्र दिनुहोस्।
आमा, दुईजनाले हेर नि।
दुईजना बुढी हुँदा हुँदै के पैसा गएको छ, के गर्ने त? प्रड्युसर उहाँ, सिङ्गर उहाँ, जुङ्गा ठाडो उहाँको, अनि सकेन होइन?
हो नि।
एनी ब्रान्डसँगको कोल्याब हो यो। हाम्रो झापामा हुनुहुने सन्तोष दाई र मेरो कोल्याबमा एनी ब्रान्ड र अन्सोलले कोल्याब गरेको छ। अनि पछाडि चाहिँ यो चाहिँ डोना किन, यो चाहिँ हाम्रो फर्स्ट एडिसन किन हो भने तपाईँ चाहिँ आज उस जस्तो देखाएको छ, त्यो कुरु सिंह हो कि के भन्छ नि।
डान्स गर्नेहरू मोडलहरूले चाहिँ अलिकति गाह्रै छ, गालामा रस हुने बेलासम्म मात्र सबैले माया गर्छ भन्ने जस्तै हो क्या।
मेरो सपना चाहिँ अब बच्चैदेखि चाहिँ के थियो भन्दाखेरि एउटा प्रोफेसनल डान्सर बन्ने, मैले जानेको जे जे कला छ त्यो आउने जेनेरेसनलाई चाहिँ सिकाउँछु।
अनि अर्को क्वेसन सोधौँ, तपाईँको गर्लफ्रेन्डलाई चाहिँ तपाईँले कसरी पट्याउनु भयो?
ला,
उनीहरूको ड्रिम के हो त अब आउँदो दिनमा?
मेरो सपना। मेरो सपना त अब मान्छेले मलाई बाहिरबाट हेर्दा त के के होला टाइपको हुन्छ होला नि त होइन?
पाइला नौ डाँडा काटौला, सँगसँगै जोबन साटौला।
काटौला सँगसँगै जोबन साटौला।
सुन न तिमी खुसी त छौ नि, सुन न सिमलको भुवासरी उडी गएथ्यौ, कति माथि पुग्यौ र छोड्यौ मलाई देख्न भन न। म त अब सुरु भएँ, म सुरु भएँ, सुरु हो, सुरु हो म।
टोपी मिलाएन है।
कुन टोपी?
कस्तो कुन छ र टोपी अर्को?
चुच्चो भएको
अर्को त ल्याएन।
अनि
अलिक यस्तो चुच्चै निक्लिनुपर्छ कि अगाडि यो छ नि यो कर्नर।
अर्को टोपी अलि खोला
खै ल्याउ त, खोला त एकचोटि।
बिस्तारै बिस्तारै ठिकै भनेको त बिस्तारै
ल खोलिदिएँ।
होइन, लगाएर हो क्या तल डाउन गर्ने।
एकछिन न, पहिले उयो भएको थियो भने
कोक्राक्क भएको त्यो।
ल ल ल छिटो गर यार।
आमा, दुईजनाले हेर नि।
टोपा टोपी के के गर्नु लाग्यो है यिनीहरू?
उताको त्यो पछाडिको त्यो कपालभित्र लुगायो भने चाहिँ त्यो पुरै देख्छ।
हो
यस्तो गरेर भित्र सट्ट हालिदेऊ न, आफूले हाल।
हो त, दुईजना बुढी हुँदा हुँदै के ठ्याक्क मोबाइल आउँछ नि त।
ए हो,
खै दिन्छु चम्मच एकचोटि के हुन भर्खर घन्टी बज्यो, छुट्टी भयो,
हिलो बोकेर आएको।
हाफ टाइम भयो।
ल होइन, सुरु भयो।
भयो, धेरै नै बजाउनु पर्दैन है लो, भोलिसक्यो।
यो लास्ट ठुलो भयो क्या चम्चा
जति बजायो त्यति रमाइलो।
रमाइलो त्यो चाहिँ हो कि।
हो नि, बजाउनु पाउनु त
भोट्टा।
खै हामीलाई त हुन्छ न।
किस्मतकै कुरा हो नि।
किस्मतमै छैन र पो त।
बजाउन सक्नु र नसक्नुमा फरक छ।
हो
सोल्टीको जुङ्गा कस्तो गर्ने, ठाडो गर्ने कि जेल लाउनु भएको हो?
ठाडो
अँ अघि नै।
लगै छ।
अलिक पुगेन क्या सोल्टी, यता हेर्नु न।
ठाडो घुम्रो। अब सरी चुप।
किन लगाउँछ?
ल नमस्ते अनि जोरले म तपाईँहरूको अन्सोल डोना थापा एकेए चाको लेठी बोय। सबैजनालाई फेरि आफ्टर लङ टाइम म मेरो झ्यारझ्यार पोडकास्टमा स्वागत गर्न चाहन्छु। त्यही पनि यस्तो हस्तीहरूको साथमा। अब कस्तो हस्ती के हस्ती त्यो त अब बोल्दै जाँदाखेरि सबै थाहा पाइ नै हाल्नुहुन्छ। हस्तीहरू फेरि अन्तर्वार्ता दिनभन्दा अगाडि यस्तोमा अलिकति बढी फोकस छ, यसलाई चाहिँ अलिकति इग्नोरै गर्नु होला, किनभने हस्तीहरू अलिकति हन्ते पर्नुभयो कि। तर ठिक छ, यो पार्ट अफ जोक। फेरि कतिलाई क्युरियस पनि भइरह होला आज के गर्दैछ यो झ्यारझ्यार पोडकास्टमा। तिन तिनजना हस्तीहरूलाई राखेको छ, अरू बेला एकजना मात्रै राख्ने मान्छे, दुईजना मात्रै राख्ने मान्छे, आज चाहिँ तिन तिनजना लिएर आएको छु। र कतिले त चिनी पनि सक्नु भएको छ, कतिले चाहिँ अस्तिको बिहाइन्ड the सिनबाट पनि चिनिसक्नु भएको छ भने कतिले नचिनेको पनि हुनसक्छ। र सो नचिन्नु हुनेलाई चाहिँ आज म मजाले चिनाउन चाहन्छु। सो अब ढिला नगरी तिनजना हस्तीलाई स्वागत गर्नु पर्यो हस्तीहरूको नाम चाहिँ कडा छ। सर्वप्रथम त हाम्रो आदरणीय दाई एन्डी गुरुङ अर्थात् नरदेव गुरुङ दाईलाई स्वागत गर्न चाहे।
Thank you.
यो मेरो फर the first time हो कि ए second time?
Second time, third.
है। ल स्वागत छ दादालाई है।
धन्यवाद।
अब स्वागत मात्रै गरेको, अहिले बिस्तारै कुरा गरौँला।
या
हाम्रो फुलन्देकी आमा, ए सरी, हाम्रो नरदेव, हाम्रो एन्डी गुरुङको पार्टनर भनौँ होइन भिडियोमा, त्यो त अब त्यो भिडियो आएपछि नै थाहा हुन्छ। सो हाम्रो लक्ष्मी गुरुङजीलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार, छ्याजलो।
छ्याजोलो
अघि चाहिँ उहाँले मगर भाषाबाट झोरले मात्र भन्नुभयो, तर हामी दुईजना चाहिँ गुरुङ हो, त्यही भएर हामी चाहिँ छ्याजलो भन्छौँ।
छ्याजोलो ए हामीले
छ्याजालो।
नमस्कार,
ए
दुइटै भन्नु पऱ्यो, छ्याजलो पनि
छ्याजलो
ल हजुरलाई पनि स्वागत छ।
झर्लो पनि।
झोरले।
यो तपाईँ पनि सेकेन्ड टाइमै हो मेरो च्यानलमा होइन, ल खुसी लाग्यो। र पर्दाको हिरोइन, रियल लाइफको हिरोइन, तर रियल लाइफको चाहिँ मेरो होइन, अरू कसैको हो अरे, उहाँ प्याक हुनुहुन्छ। सो आँखा नलाउनु होला, तपाईँहरूको भ्याकेन्सी छैन। सो चाहना राणा मगरलाई पनि स्वागत गर्न चाहे।
धन्यवाद, नमस्ते सबैजनालाई।
सबैजनालाई ल सबैजनालाई अरे अब खुसी भइहाल्नु होला। सो यस आजको मेन हाम्रो यो झ्यारझ्यार पोडकास्टमा चाहिँ हामी के कुरा गर्न जाँदैछौँ भने हाम्रो यो टिमको म्युजिक भिडियो आउँदैछ, परी जस्तै टाइटलमा होइन, परी जस्तै मुहार हँसिलो।
मुहार हँसिलो।
यस, सो मलाई कतै कतै लाग्दैछ तपाईँहरू धेरै एक्साइटेड पनि हुनुहुन्छ, अनि कहिले आउँछ कहिले आउँछ भन्ने जिज्ञासाहरू पनि धेरै देखिरहेको थिएँ। सो हाम्रो चाहिँ अबको एक दुई दिन, धेरै पनि होइन, एक दुई दिनमा चाहिँ एन्डी गुरुङको च्यानलबाट होइन, एन्डी तमुको अफिसियल युट्युब च्यानलबाट चाहिँ हामीले फाल्दैछौँ होइन।
तमु।
सो तपाईँ माल गिर्दैछ
माल माल गिर्दैछ।
आमा
कति करोडको?
50को हो पहिला, पछि 60 भयो, 60 करोड, 60 करोड,
50 करोडको लगानीमा बन्दै थियो, तर पछि एक्स्ट्रा त्यो एक दिन थपिँदाखेरि चाहिँ 60 करोड भएको छ।
60 भयो।
अनि उहाँलाई त्यो 60 करोडमा 10 करोड एक्स्ट्रा थप्दाखेरि भाउजूले ढाँडमा पनि दिनुभएको छ। पैसा गएको छ, के गर्ने त, प्रड्युसर उहाँ, सिङ्गर उहाँ, जुङ्गा ठाडो उहाँको, अनि सकेन होइन।
हो नि।
अनि ल म एन्डी गुरुङबाटै जान चाहेँ है, तर त्यो जानुभन्दा अगाडि चाहिँ मेरो एउटा च्यानलमा स्वागत गर्ने अलिकति छुट्टै प्रकारको स्टाइल छ, त्यो म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है त, च्याकोलेटी स्टाइलमा। ओके, ल समात्नुहोस् त, धेरै आश्चर्यचकित हुनु पर्दैन, यो समात्नुहोस् मात्रै, माल यता छ।
मैले चाहिँ भएन छैन।
माल दिँदैछ।
ल यो चाहिँ मैले परीहरूलाई चाहिँ अब परी जस्तै मुहार हँसिलो, अब मुहार हँसिलो छ कि छैन त त्यो तपाईँहरूले भन्ने कुरा हो, मैले भन्दा पनि। तर गीतले चाहिँ परी जस्तै मुहार हँसिलो भनिसकेपछि चाहिँ हँसिलो नानीहरूलाई चाहिँ हँसिलो कपडा दिनुपर्छ भनेर चाहिँ यो चाहिँ मेरो आफ्नै नयाँ ब्रान्ड, यो मैले फर the first time पनि रिभिल गर्दैछु। ब्रान्ड त पहिले रिभिल गरिसकेको हो, तर स्पोर्ट्समा चाहिँ यो फर the first time मैले एउटा राइट मोमेन्टको चाहिँ प्रतीक्षा गरेको थिएँ। सो आजबाट सुरुवात गरिदिउँ भनेर चाहिँ यो चाहिँ मेरो अनसोल्डको एनी ब्रान्डसँगको कोल्याब हो। यो हाम्रो झापामा हुनुहुने सन्तोष दाई र मेरो कोल्याबमा एनी ब्रान्ड र अनसोल्डले कोल्याब गरेको छ। अनि पछाडि चाहिँ यो चाहिँ डोना किन, यो चाहिँ हाम्रो फर्स्ट एडिसन किन हो भने यो चाहिँ हाम्रो स्पेसल गेस्टहरूलाई मात्रै हामीले बनाएको हो। तर अब प्लेयरहरूलाई चाहिन्छ, कसैले इच्छुक हुनुहुन्छ जर्सीमा भने चाहिँ एनी ब्रान्डसँग तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यो कन्ट्याक्टको डिटेल्सहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। सो यो चाहिँ कोल्याबमा बनेको कुरा हो। सो एकजना मुहार हँसिलोलाई, अर्कोलाई चाहिँ खोलिदिनु पर्दैन होला, यो आफै लिनुहोस् ल,
Thank you, धन्यवाद।
Thank you.
आफै घरै गएर खोल्नु होला।
हस्,
हस्, अब फेरि यो दिइरहँदाखेरि एन्डी गुरुङको जुङ्गा अझै ठाडो भयो, रिसाएको हो कि जस्तो पनि लाग्यो, दुईजनालाई त ल्यायो, मलाई ल्याएन कि क्या हो।
मलाई चाहिँ खोजेर दिनु।
सो उहाँहरूलाई चाहिँ जर्सी ल्याएको छैन मैले, अनसोल्ड ब्रान्डकै, यो चाहिँ खास स्पेसल यो मेरो ब्रान्डकै हो। सो दाइलाई चाहिँ अब
खोलौँ न,
होइन खोल्न किन खोल्ने
खोलौँ न।
अँ के
हो होइन, यो चाहिँ दाइले चाहिँ मैले अस्ति हाफ भेस्टहरू पनि लगाएको देखेर चाहिँ हाफ भेस्टमा ल्याइदिएको हो। सो ल दाइलाई चाहिँ
म जिम पनि गर्दैछु नि त, त्यो भएर अब ठिकै होला।
यो हाफ भेस्ट चाहिँ मैले दाइलाई अनसोल्डको होइन, जिम सिम गर्नलाई ठिक्क होला भनेर dream sold in every stitch भनेर चाहिँ ल दाइको लागि एउटा उपहार ल्याइदिएछु।
यसको लागि एकदमै धेरै धेरै धन्यवाद। खास मलाई यो त त्यति दिन जरुरी थिएन, तिमीले दिएको साथ नै सबभन्दा ठुलो कुरा हो है मेरो लागि चाहिँ।
हो दाइ, हो।
तर अब यो चाहिँ म एकदम मायाले दिएको चिजलाई अब मायाले नै यसलाई सम्हालेर राख्छु होइन।
ओके,
Thank you, thank you.
लगाउँदै नलगाइकन क्या
प्रेम गरेर
हस्, my pleasure, my pleasure दाइ। होइन, मलाई खासमा दाइहरूलाई मैले बाचा पनि गरेको छु, मिन गुरुङ दाइ र हाम्रो एन्डी गुरुङ दाइलाई चाहिँ मेरो तर्फबाट एउटा दामी टी सर्ट अनसोल्डको, तर अहिले स्टकमा नभएर चाहिँ सर्टेज भएर मात्रै यो हाफ बेस चाहिँ आज एउटा उहाँहरूलाई दिइरहँदाखेरि फेरि खल्लो होला भनेर मात्रै एउटा है दाइ।
Alright, होइन कहिले पनि जति पनि तिमीसँग छ नि माल, त्यो सबै हाम्रै माल हो है।
चाँडै आउँछ माल तपाईँहरूलाई। हो।
त्यही भएर
मसँग भएको माल पनि तिम्रै हो,
मैले लाउनै मैले नलगाए पनि तिमीले लगाए पनि अरू जनताले सबैले लगाउँदा पनि हाम्रै माल हो।
तिम्रो
हाम्रै माल हो।
गिरेको हुनु पऱ्यो क्या माल,
पैसा बाहेक माल सबै तपाईँको, तपाईँ हाम्रो।
पैसा
ल, पार्ट अफ जोक चलिरहन्छ। सो यस परी जस्तै मुहार हँसिलोको टिमसँग म उपस्थित भइसकेको नै छु। सो मैले भनिसकेँ एक दुई दिनको पर्खाइमा आउँदैछ कि भोलि आउँदैछ कि पर्सि आउँदैछ यो भिडियो गिरेको। सो प्रतीक्षामा रहनु होला। एकदमै दुःख गरिरहेछ, मेहनत गरिरहेछ जस्तो लाग्छ। अब त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तपाईँहरूले भनि नै हाल्नुहुन्छ। सो अब हस्तीहरूको कहिलेकाहीँ कति कुराहरू बुझ्न मन लाग्छ, जान्न मन लाग्छ। सो त्यही दौरानमा चाहिँ आज हामी अलिकति दुःख सुखका गफहरू पनि गर्नेछौँ। सो हाम्रो अडियन्सलाई पनि थाहा होस् हाम्रो केही पर्सनल कुराहरू जस्तै होइन। सो एन्डी गुरुङ दाईसँग म जान चाहेँ। फर्स्टमा चाहिँ दाईको भिडियो गिराउँदा या त फोटो खिच्दाखेरि मलाई धेरै एउटा जिज्ञासाहरू थियो मेरो अडियन्सको। लाउरे लाउरे भन्यो, लाउरे होइन होला जिस्केको होला भन्दै थियो क्या, इन्डियन लाउरे हो रिटायर भन्दाखेरि चाहिँ त्यो एक खालको क्वेसनहरू थियो। सो होइन, म तपाईँहरू जस्तै म पनि सुरुमा झुक्किया थिएँ। सुरुमा भेट्न जाँदाखेरि चाहिँ एउटा होटलमा हाम्रो भेट भएको थियो, एउटा गीत गर्ने भन्दाखेरि म पनि झुक्किया थिएँ, कोही लिन आएको होला तर कस्तो गुन्डा जस्तो मान्छे आएछ, खलनायकै हो कि क्या हो टाइपको पनि भएको थियो। तर लास्टमा चाहिँ अब बोल्दै जाँदा त उहाँ नै रहेछ परी जस्तै मुहार हँसिलोको सिङ्गर है, स्वर सम्राट। अनि म त छक्क परेँ, आमामा गुन्डा जस्तो मान्छेले कसरी यस्तो गीत गायो भन्ने मनमा नै एउटा त्यो भइरहेको थियो। तर लास्टमा बुझ्दै जाँदा त साँच्चैको इन्डियन लाउरे पो हुनुहुने रहेछ। अझै फेरि मेरो बाबा पनि इन्डियन लाउरे भएको भएर चाहिँ अनि भाइ पनि इन्डियन लाउरे भएको भएर चाहिँ धेरै कुराहरू अलिकति सिमिलर पनि भयो, कति कुराहरू एट्याच पनि भइयो। काम गर्दा त्यस्तै मजा आयो। मेरो पर्सनल एक्सपिरियन्स सुनाइरहेको है। सो अब त्यसरी नै हाम्रो एउटा जर्नी यहाँसम्म पुगेको हो। सो एन्डी गुरुङ दाई,
ज्यू,
अडियन्सलाई बताइदिनुहोस् खास तपाईँ के हो, जनता जान्न चाहन्छ।
धन्यवाद। अनि सबैजनालाई जो जसले हेरिरहनु भएको छ सबैजनालाई हाम्रो डोना भाइको झ्यार झ्यार पोडकास्टमा स्वागत छ। र म चाहिँ एन्डी गुरुङ है, अघि नै परिचय त भइसक्यो, फेरि पनि मलाई पनि दिन मन लाग्यो। र क्वेसन के पो थियो?
हाम्रो परिचय मात्र दिनुहोस्। परिचय।
अनि लाउरेको कुरामा आएको थियो नि त, त्यो अहिले पछि भन्दै गरौँला त्यो
लाउरेको कुरामा हो।
ल
होइन, सुरु गरिदिउँ न।
होइन होइन, सुरु गरिदिउँ, सुरु गरिदिउँ। तपाईँ
तर लाउरे होइन, म लाउरे जस्तो
होइन, कतिले तपाईँलाई त लाउरे होइन होला पनि भने नि त।
होइन, अब हेर्दा चाहिँ छैन होइन, लुक्समा नजाउँ। अनि जे होस् लाउरे हो। र आजभोलि चाहिँ अब पेन्सन आएपछि होइन, रिटायर भएपछि चाहिँ अब मान्छेको आफ्नो आफ्नो सोख हुन्छ, आफ्नो आफ्नो स्टाइल होइन। कसैलाई के गर्न मन लाग्छ, कोही लाउरमा भएको जस्तै स्टाइलले नै हिँड्छ यहाँ पनि होइन, चटक्क भएर केस सेस काटेर। तर मैले जिन्दगीमा कहिले पनि यो केस सेस पाल्ने, दाढी जुङ्गा पाल्नै पाइनँ क्या, कति वर्ष 40-42 वर्षसम्म। त्यही भएर अनि आजभोलि चाहिँ मैले यो केसहरू पालेको हो होइन।
रहर भनेपछि।
मलाई बाबाको लुक्सहरू मनपर्छ मलाई, बाबा लुक्स, त्यही भएर।
अनि कतिले त अब त्यस्तो यङ मान्छे होइछ होइन, किन आफैले आफूलाई त्यस्तो बुढो बनाएको होला जबरजस्ती पनि भन्ने प्रश्नहरू छ नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
तर यो सलमान खान होइन, सञ्जय दत्तहरूलाई कसले पनि बुढो भन्दैन नि त, त्यो मलाई पनि कसैले बुढो भन्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हो,
उसले भन्दैन, भन्दैन उसले साँच्चीको।
उसले के भन्छ? बेबी?
बेबी।
बेबी भन्छ है। जे होस्, सम्बन्ध प्रगाढ छ।
एकदमै।
अनि खास तपाईँ कति भयो रिटायर भएको?
रिटायर भएको म 2021मा हो, जुनमा। अब 3 वर्ष 4 लाग्यो अब।
तपाईँ 58 जिटिसीको भन्नुभयो है?
ज्यू।
48 GR।
हजुर।
ओके, अब थाहा पाइसक्नुभयो, उहाँ रियल आर्मी पनि हुनुहुन्छ। 48 GR एकदम गाउने चाहिँ पुरै सोख।
गाउने अब सानैबाट रहर पनि हो है, म तर सिकेको छैन केही पनि, कोसिस हो, मजा लाग्छ गीत गाउन होइन, गुनगुनाउन मजा लाग्छ। अनि त्यही गुनगुनाउने क्रमलाई नै अगाडि बढाएँ। एउटा गीत रेकर्ड गरेँ, पहिला एउटा गीत रेकर्ड गरेको छु आफ्नो लागि, त्यो मैले गरेको छैन, अगाडि बढाएको छैन। यो चाहिँ अब गरिदिउँ एउटा कल्चर गीत होइन, हामी सबैको लागि नै हुन्छ, मेरो लागि पनि हुन्छ भनेर मैले स्टार्ट गरेँ हो यो चाहिँ। अनि गर्ने क्रममा हामी सबैजना भेट भयौँ होइन। सर्वप्रथम त हाम्रो मिन सोल्टीलाई धेरै धेरै धन्यवाद।
मिन गुरुङ।
उहाँले, मैले भने सोल्टी एउटा गीत गरिदिनु पऱ्यो कम्पोज भन्दाखेरि उहाँले यति दामी गरिदिनु भयो। अनि मलाई टक्क फर्स्ट टाइम पठाउनु बित्तिकै मलाई एकदम मन पऱ्यो होइन। अनि भनेपछि ल अब म गरिदिन्छु भनेर मैले स्टार्ट गरेँ। त्यही गर्दै गर्दै जाने क्रममा हामी सबैजना भेट भयौँ। तर मलाई एकदम खुसी लागिरहेको छ। अब अगाडि जे भए पनि मलाई टेन्सन छैन।
छैन।
है, दामी भएको छ, मेरो मन खुस भएको छ,
त्यसमै ह्याप्पी?
म ह्याप्पी छु एकदम।
एकदम ह्याप्पी हुनुहुन्छ।
अहिले नै ह्याप्पी छु म।
दाइको एक्ज्याक्ट गाउँ चाहिँ कहाँ हो?
मेरो तनहुँ हो, तनहुँ पुलिमराङ।
पुलिमराङ।
हाम्रो मैले चिनाउनु पर्दा, मेरो गाउँलाई चिनाउनु पर्दा चाहिँ हाम्रो प्रधान सेनापति क्षेत्रमान सिंह गुरुङको गाउँ हो तनहुँको।
तनहुँको पुलिमराङ भनेपछि हामीले भिडियोमा पनि यो शब्द युज गरेको
मेन्सन गरेको छु होइन भिडियोमा, त्यही भएर मलाई एकदम माया लाग्छ मेरो गाउँको। म त्यहीँ सधैँ त्यहीँ बाँच्न पाऊँ, त्यहीँ मर्न पाऊँ भन्ने मान्छे हो।
वाह।
त्यही भएर जताततै म आफ्नो गाउँको लागि नाम
यस ल, सुनिहाल्नुभयो, पुलिमराङ तनहुँबाटको हाम्रो एन्डी गुरुङ हुनुहुन्छ, छोरो हुनुहुन्छ तनहुँको।
राख्न चाहन्छु।
सो आशा छ तनहुँवासीले चाहिँ हाम्रो एन्डी गुरुङलाई चाहिँ धेरैभन्दा धेरै उहाँको काम कुरालाई चाहिँ सपोर्ट देखाइदिएर धेरै धेरै अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ पुरा अपेक्षा राखेको छु। सो खुसी लाग्यो, यो थोरै इन्फर्मेसन पनि धेरैजनालाई काफी छ। सो या लक्ष्मी गुरुङतर्फ आउँ। लक्ष्मी गुरुङको पनि त्यहाँ भयानक रोल रहेछ है, त्यो एकदमै डरलाग्दो रोल थियो त्यहाँ, हो किन भन्दा?
के थियो?
अब के थियो मलाई त्यहाँ थाहा छैन। त्यो सुरुमा रक्सी बोक्ने सुरुमा त आएको थियो नि त, सबभन्दा ढिलो आएको सुटिङमा होइन, तर मलाई चाहिँ भनेको थिएन। तपाईँले भनेको थियो त? भनेको थिएन है। म चाहिँ पछि ए दुईजना यस्तो यस्तो भन्दाखेरि चाहिँ पार्टनर भन्दा चाहिँ एन्डी गुरुङको पार्टनर भन्दा चाहिँ ए भन्ने भएको थियो। तर एकदमै अब हुन त आफ्नो क्षेत्रमा एकदमै अब्बल हुनुहुने रहेछ, पछि थाहा पाएँ मैले पनि। तर त्यही हो, अब कहिलेकाहीँ अब कतिलाई चिनिन्छ, कतिलाई चिनिँदैन, कतिलाई काम गर्ने दौरानमा चिनिन्छ। सो लक्ष्मी गुरुङ पनि एकदमै अब्बल लाग्यो मलाई, अब्बल नै हुनुहुने रहेछ, धेरै जनमानिसले त चिन्नु पनि हुन्छ होला। सो मेरो अडियन्सले चिन्नुहुन्न भने चाहिँ लक्ष्मी गुरुङले आफ्नो परिचय दिनुपर्दा छोटकरीमा कसरी दिनुहुन्छ? कहाँबाट यात्रा सुरु भयो, कहाँको नानी हुनुहुन्छ, कहाँको छोरी हुनुहुन्छ, यहाँ कसरी यो गीतमा आबद्ध हुनुभयो हाम्रो यो प्रोजेक्टमा?
धन्यवाद प्रश्नको लागि। नाम त अघि नै भनिसक्नुभयो हाम्रो डोना सोल्टीले। मेरो नाम चाहिँ लक्ष्मी गुरुङ हो। मेरो घर चाहिँ गोर्खा हो, तर गोर्खा सिरान्चोक। अनि अहिले चाहिँ म यतै काठमाडौँ बस्छु। मेरो यो जर्नी सुरु गरेको चाहिँ मैले भइसक्यो 8-10 वर्ष, म सानै नै थिएँ। तर कसरी भयो भन्ने कुरा चाहिँ बिस्तारै भन्दै जाउँला। अनि उहाँसँगको कुरा चाहिँ, उहाँसँग कसरी नजिक भयो भन्ने कुरा चाहिँ मेरो दाइ भाउजू र उहाँहरू चाहिँ एउटै टोलमा बस्नुहुन्छ कि यहाँ चन्डोलमा। अनि पहिल्यैदेखिको पुरानो चिनजान हो। अनि उहाँको छोराहरू सबै मेरो साथीहरू जस्तो, भाइहरू जस्तै हो।
अनि त्यहीबाट पनि अनि हाम्रो घरमा आइ पनि राख्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ यतिकै यतिकै हामी चाहिँ पहिल्यैदेखि नै नर्मल जिस्किन्छौँ। अब साइनो त दाइ नै काकाहरू नै यस्तै पर्ने हो, तर हामी चाहिँ यतिकै जिस्किरहेको हुन्छ। हामी एकदम फ्रेङ्क नै छौँ
जिस्किँदा बेबी भनिन्छ।
त्यो जिस्किँदा जिस्किँदै लभ परिगयो हो कि खास हो।
हामी चाहिँ। गीतमा चाहिँ लभपरी गएर नि बिहा भइसक्यो। अनि त्यही हो, अब पुरानो चिनजान हो। अनि मलाई सोध्नु भएको थियो, अनि मेरो चाहिँ टाइम अलिकति टाइट नै थियो, जे होस् अहिलेसम्म पनि अलि म उयो नै छु, बिजी नै छु कि। मैले चाहिँ अनि त्यसको अघि त्यो सुटिङको अघिल्लो दिन चाहिँ मेरो बर्थडे थियो, हजुरले ढिलो आयो भन्नुभयो नि त, त्यस कारणले पनि म ढिलो थिएँ, ढिलो आएको हो।
हो।
म लेट नाइटसम्म बाहिरै थिएँ, अब बर्थडे साथीभाइहरूसँग यताउता गर्दा। अनि म चाहिँ खास मेरो भोलि छुट्टी हो, म गर्दैन नै भनेको थिएँ मैले चाहिँ। खासमा म सक्दैन, मेरो यस्तो यस्तो छ भनेर भन्दा फेरि पछि होइन गर्नै पर्यो भनेर अब जुराएकै भनौँ न, जसरी नै घुम्दै फिर्दै रुम्जाटार भने जस्तै भयो।
हो।
राइट।
अनि मेरो चाहिँ त्यो कारणले चाहिँ म ढिलो आएको हो खासमा। अनि टाढै भएको भए त म बिहानै जान्थेँ होला, अब त्यहीँ नजिकै थियो सुटिङ स्पट, त्यही भएर म पठाउमा सरेर आउनु पाउँथेँ नि त, त्यही भएर पनि अलि
अनि होइन, फेरि सुन्नमा आएको तपाईँ अलि अल्छी पनि हुनुहुन्छ अरे, अलि एकदम बढी सुत्ने बिहानसम्म, त्यो हो है?
उहाँले यो गलत उयो चाहिँ उहाँले फिजाउनु भएको हो, किनभने त्यो अब बिहान ढिलोसम्म त नर्मल्ली कहीँ जानु परेन भने त सुति नै हालिन्छ होइन।
ए त्यो रियल होइन? ए
उहाँ बिहानै उठेर नि त के गर्नु छ र, अब काममै जानु पर्यो भने त अब उठ्नु नै पर्यो। यो चाहिँ उहाँले यतिकै भन्नुभएको थियो, तर हाम्रो डोना सोल्टीलाई कहाँबाट पाउनु भएको थियो कि रे, त्यही भएर भनिहाल्नु भयो।
होइन होइन, मैले अलि सुत्छ, अलिकति कुम्भकर्ण टाइपको छ भनेर सुनेको, त्यो होइन रहेछ।
हो हो, कुम्भकर्ण टाइपको नै छ।
उहाँले अलिकति के छ है?
10 बजीसम्म त म सुत्छु, अब म सुत्दिनँ। अनि
ओहो, तपाईँ चाहिँ आज उस जस्तो देखाएको छ, त्यो कुरु सिंह हो कि के भन्छ नि, हो।
ढाका टोपी लाउने कुरु सिंह।
ढाका टोपी लगाउने हाम्रो नेपाली कुरु सिंह भनेर पनि चिन्न सकिन्छ होला।
ओके।
ल, लक्ष्मी गुरुङको पनि छोटो मिठो राम्रो लाग्यो मलाई है। अब भन्न त नहुने, मेरो एकदम एक्स पनि लक्ष्मी गुरुङ हो। अब के, तर ठिक छ होइन अहिले होइन, बिचरा बिहा भइसक्यो, छोरा
अलि खुल्याएर भन्नुहोस् न, म भनिदिउँ, म खुलाइदिउँ। को कतिवटा हुन्छ नि लक्ष्मी गुरुङ त।
त्यही होइन भनेको।
खासमा उहाँले मलाई अर्कै हिसाबले हेर्नुको कारण उहाँको एक्स गर्लफ्रेन्ड पनि, उसको गर्लफ्रेन्डको नाम पनि लक्ष्मी हो रे।
ए होइन, अब अहिले त बिचरा बच्चा भएछ, मामा मामा अङ्कल भन्छ मलाई छोराले, त्यस्तो कुरा गर्नु हुँदैन, फेरि
तर
ल
अनुहार पनि मतिर गएको छ, त्यही भएर
जे पाए त्यही भए अर्कालाई।
होइन हो, अलिअलि गएको छ कि, त्यही भएर शङ्का लाग्छ होइन। त्यही पनि त्यो ब्रेकअप भएको 2-3 महिनामै बिहा भयो हो, त्यही भएर
पचेन।
ए
अनुहार पनि मतिर गएको छ, अलिक त्यो टेन्सन हुन्छ। यो कुरा अहिले हामी काट्छौँ है, ल है, यो कुरामा यो बन्द।
चुप चुप हो।
ल अब फेरि यता चाहना राणा मगर फेरि रिसाएर मेरो पालो आएन भनेर क्या, त्यो किन होला? म चाहिँ हो मेन हिरोइन चक्लेटी बोयको भिडियोमा, तर मेरो पालो किन लास्टमा आयो भन्ने पनि एउटा भइरह होला मनमा। अनि त्यो मैले अघि थाहा पाइहालेँ कि मलाई यहाँ कोटाइरहेको थियो मेरो पालो कहिले आउँछ कहिले आउँछ भनेर। सो आयो, नानी आयो, अब म आइसक्यो त कान्छी होइन, बुढीलाई नानी पनि भन्छ।
नानी पो है।
ल अब हाम्रो चाहना राणा मगर को अब पहिला सुरु त हामी घर होइन, अनि कसरी यो प्रोजेक्टमा तपाईँ आबद्ध हुनुभयो होइन, सो थोरै हामी सुनौँ न।
सबैलाई नमस्ते फेरि पनि है। अब नाम त भेनाले भनिसक्नुभयो। यो गीतमा जोडिन पाउनु अवसर चाहिँ म दाइलाई धेरै धेरै धन्यवाद भन्छु होइन, किनकि दाइले मलाई सम्झिनु भएको रहेछ पहिले सुरु नै। अनि दाइले सम्झिनु भएपछि हाम्रो जुन यो गीतको सबै डिरेक्सन गरिरहनु भयो हाम्रो दिप दाई, उहाँले मलाई फोन गरेर खबर गर्नुभयो। अनि सँगै उहाँको भतिज पर्छ होला होइन, अनिल, उहाँले पनि मलाई टेक्स्ट गर्नुभयो, यस्तो यस्तो बन्न लागेको छ, यस्तो यस्तो गीत छ, काम गर्ने भयो। त्यही अनुसारले चाहिँ जोडिन पाएँ म। जोडेर यहाँसम्म यतिसम्मको परिवार भयो, यसरी यहाँसम्म आएर बोल्न पनि पाइरहेको छु होइन। त्यही हो।
अनि घर चाहिँ
घर चाहिँ मेरो पनि गोर्खा नै हो, गोर्खा
गोर्खा। गोर्खा कहाँ अरे?
खाएँ गोर्खा, गोर्खाले
पालुङटार, सिरानचोक।
लक्ष्मीको ए एउटै ठाउँ हो।
सिरानचोक एउटा
सो ओहो, ल गोर्खाको
जिल्ला एउटै।
मेरो चाहिँ पुर्ख्यौली चाहिँ सिरान्चोक हो, तर मेरो बाजे चाहिँ पहिल्यैदेखि पालुङटार बस्नुभएको थियो ठाटीपोखरी।
नानीहरू।
गोर्खा उनीहरू
म चाहिँ ठाटीपोखरीमै पढेको।
सँगसँगै।
जिल्ला एउटै।
ल मलाई पनि एक दिन जाने इच्छा चाहिँ छ गोर्खा। पहिला फुटबल खेल्न बोलाइन्थ्यो, तर म अलिक गाडीमा ट्राभल गर्न नसक्ने, अनि मलाई त्यस्तै मेरो समस्याले गर्दा जान पाइनँ, मेरो टिमहरू जाँदा पनि। सो एक दिन चाहिँ घुम्ने प्लान छ। सो एक दिन म पनि गोर्खा देखाउन पाऊँ मेरो अडियन्सहरूलाई कस्तो छ भनेर। सो गोर्खाको छोरीहरू हुनुहुने रहेछ। सो आशा छ धेरैभन्दा धेरै गोर्खाबाट पनि माया देखाइदिनुहुन्छ भन्ने आशा त राखेको नै छु। हाम्रो एन्डी गुरुङको अफिसियल च्यानलमा आउँदैछ हाम्रो परी जस्तै मुहार हँसिलो।
हाँसिलो खोइ हाँस्थ्यो, हाँस्दैन त परीहरू यार।
सो
मुखबाट निस्क्यो
हाँस्थ्यो रे
होइन, परी भनेको त हाँसिरहनुपर्छ। मकै खाँदा पनि यस्तो गर्दै हाँस्दै खाऊ।
हान्यो यसो हान्यो।
मुखबाट फुत्तो निस्क्यो नि। अनि
सलाइको काँटी राख्नु पऱ्यो यहाँ दुईपट्टि।
यो
मेरो चाहिँ मुखबाट झऱ्यो झऱ्यो
यही टोली यो झर्या झरे यो यस्तै छ। यो सुटिङमा पनि यो टोली यस्तै छ, अहिले पनि यस्तै छ। अब पोडकास्ट नामै त झ्यारझ्यार पोडकास्ट भनेको छ, जे गर्दा पनि पाउँछ भनेको छ, अनि जे नि गरिदिन्छ उनीहरू, झ्यार झ्यार टाइपको क्या।
के गरेर
त्यस्तो केही गर्नु नहुने कुरा चाहिँ गरेको छैन है, प्लिज।
ए सबै गर्न हुँदैन
देख्नुभएको छ नि हजुरहरूले।
देखेर देख्नु भएको छ। ल हाँसी मजाक चलिरहन्छ। सो एन्डी दाईलाई चाहिँ कसरी सोच आयो यस्तो यो गीत यति ग्रान्ड गर्छु भन्ने, यत्रो लगानी हाल्छु भन्ने, यत्रो ठुलो प्रोजेक्ट गर्छु भन्ने, अनि डोनालाई यसरी एन्ट्री गराउँछु भन्ने कसरी त्यो दिमागमा आयो?
फर्स्टली त सङ्गीतलाई एकदमै धेरै माया गर्ने मान्छे सानोबाटै। जब नारायण गोपालज्यू, स्वर सम्राट नारायण गोपालज्यू बित्नु भएको थियो नि, त्यो बेला म कति वर्ष सानो थिएँ, फुच्चे। त्यो बेलामा पनि त्यो रेडियोमा नारायण गोपाल बित्ने दिनमा यति धेरै गीत बजिरहेको थियो नारायण गोपालज्यूको। अनि म त्यो बेला पनि रोएको क्या, सङ्गीतलाई माया गर्ने मान्छेले। म सानोबाटै सङ्गीतलाई बुझेको मैले है। अनि त्यहाँबाट मैले सिकेको छैन केही पनि सङ्गीत चाहिँ, तर गाउन मन पराउने, गुनगुनाउन मन पराउने। अनि त्यस्तै हुँदा हुँदै अनि मैले पल्टन जोइन गरेँ होइन। जोइन गरेपछि पनि मैले त्यहाँनिर यही क्षेत्रमा काम गर्ने मौका पाएँ, सङ्गीत क्षेत्रमा नै। मेरो ब्यान्ड छ काइलाज ब्यान्ड भन्ने, पल्टनको ब्यान्ड। अनि त्यसमा हाम्रो सबै दार्जिलिङको साथीहरू हुनुहुन्थ्यो मेम्बर। अनि म चाहिँ नेपालबाट थिएँ। अनि म गीत गाउँथेँ। अनि त्यहाँ ट्रायलमा म पास भएँ। अनि मैले 24 वर्ष चाहिँ त्यहाँ गीत गाएर नै बिताएँ भनौँ न। त्यहाँ पहिला सिपाही भएर गएँ, पछि त्यहाँ ऱ्याङ्क बढ्दै गयो। मैले त्यो आफ्नो प्लाटुनको कमान्ड पनि गरेँ 4-5 वर्ष। अनि त्यही गर्दाखेरि नै अनि सङ्गीतमै लागेँ, गाउँदै हिँडेँ, सबैको गीत गाएँ र आफ्नो चाहिँ गीत छैन मेरो। अनि त्योभन्दा पहिला 2016मा एउटा गीत मैले गरेको छु, सहनै नसक्ने पीडा दियो बिछोड हुने माया किनभने, त्यो पनि अब आउनेवाला छ भिडियो, तर त्यसको अहिले केही पनि आएको छैन। अनि अहिले चाहिँ अनि मैले आइसकेपछि अब म के गरौँ त, एउटा गीत गाउँ कि नगाउँ? तर मलाई जसले सुनेको छ पहिला उहाँहरूले चाहिँ अब खोइ गीत छैन आफ्नो, आफ्नो पनि त गीत हुनु पऱ्यो, त त गीत गाउँछस् गुनगुनाउँछस्, गीत गाउनु पऱ्यो, आफ्नै पनि गीत बनाउनु पऱ्यो भनेपछि अनि मैले सोचेँ। पेन्सन आएपछि 3 वर्ष होल्ड गरेँ मैले। अनि मैले हेरेँ यहाँको माहौलहरू हेरेँ होइन, त्यति गीत गाउँदै पैसा फाल्दै होइन त्यस्तै भइरहेछ। अनि मैले गाउँछु गाउनु त, तर म मजाले एकदम सबै चिज बुझेर गाउँछु गीत भनेर। अनि त्यही गर्ने क्रममा मेरो मिन सोल्टीसँग भेट भयो। अनि सोल्टीसँगको भेटमा चाहिँ मैले अनि उहाँले गरेको गीतहरू होइन, उहाँको कम्पोजहरू सुनेँ, अनि मलाई मन पऱ्यो। अनि मैले कौडा गीत एउटा गाउनुपर्छ होला जस्तो मैले सोचेँ पहिला। अनि सुन्दै गरेँ जाँदाखेरि अनि मैले पछि सोल्टीलाई नै भने, सोल्टी एउटा गीत कम्पोज गरिदिनुहोस्, कौडा मिठो हुनु पऱ्यो होइन, सबैले मन पराउने, टिपिकल पनि होइन, हल्का फ्युजन है, त्यस्तो खालको बनाइदिनु पऱ्यो भने चाहिँ सोल्टीले जस्तो सोचेको थिएँ त्यस्तै बनाइदिनु भयो। अन्त सोल्टीलाई धेरै धेरै धन्यवाद छ। र सोल्टीले सुरुवाती चरणदेखि अहिले लास्टसम्म नै मलाई साथ दिइरहनु भएको छ है।
मैले त्यो देखिरहेको छु।
अनि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। म त्यो भन्नै सक्दिनँ उहाँको सहयोग, म प्रतिको माया होइन।
हो
म पनि उहाँलाई एकदमै माया गर्छु, सम्मान गर्छु र म गुरु गुरु पनि मान्छु।
गुरु गुरु होइन, अब फेरि मिन गुरुङ दाई कतिलाई कौतूहलता पनि भइरह होला, को होला के होला भनेर।
अनि
उहाँ चाहिँ हाम्रो नेपाली आइडलको ब्याकबोनै भनौँ, गुरु भनौँ, अब सङ्गीतकार भनौँ, के भनौँ, मोडल।
हजुर, एरेन्जर, मोडल सबै हुनुहुन्छ, उहाँ अलराउन्डर हो।
हँसिलो मान्छे, परीहरूको मात्रै मुहार हँसिलो भनेको यहाँ त केटा मान्छे पनि हँसिलो छ
अलराउन्डर एकदमै मैले कम देखाएको छु यस्तो सपोर्ट गर्ने, हँसिलो छ फेरि यस्तो सपोर्ट गर्ने होइन,
एकदम।
पराको नि मुहार हँसिलो।
परा
पराहरूको नि मुहार हँसिलो सपोर्ट हो,
सपोर्ट, एकदम सपोर्ट त कति हो कति हो भन्नै सक्दिनँ।
एकदम सपोर्टिभ हुनुहुन्छ।
देखिरहेछ देखिरहेछ यो।
अनि त्यहाँ त्यो पछि अनि मैले 3 वर्षपछि मेरो अवकाश भएको 3 वर्षपछि मैले अनि ट्राई गरेँ। अनि अहिले म एकदम त्यो चिज अनि मैले राम्रो काम गर्ने मौका पाएँ भनौँ न, त्यो उहाँले कम्पोज राम्रो गरिदिनु भयो। त्यही भएर अहिले जस सबैजनाले मन परिरहनु भएको छ, बजारमा आएको छैन, हामी जो सर्कलमा हामीले सुनेको छौँ, अभिनय गरेको छ जसले यसमा होइन। अनि त्यही भएर अनि गर्दै जाँदाखेरि अनि मैले फेरि सबै सेलेक्ट गर्नु पऱ्यो, फेरि भिडियोमा कसलाई खेलाउने। अनि मेरो दिमागमा फर्स्टमै कहाँबाट आयो डोना थापा, मेरो स्वार्थ होइन यो होइन, मैले कसैले खेलाएर डोना एकदम ऊ हो त्यो होइन, मेरो दिलभित्रबाट आएको आवाज हो। अनि मैले सोल्टीलाई भने, सोल्टी डोनालाई खेलाउनु पर्छ, कहाँबाट चाहिँ कन्ट्याक्ट गर्ने त भने। अनि जस कन्ट्याक्ट पनि भयो।
जस कसैले भनेर खेल बोलाएको चाहिँ होइन, ओके, मनबाट।
कसैले भनेकै होइन, कसैले भनेकै होइन, मेरै मनबाटै निक्लेको आवाज हो है।
उहाँ आफैले
अनि तर मैले पाएँ पनि, यस्तो मान्छे पाएँ कि जो मान्छे अब मैले भेटेको जम्मा पहिलो दिनमै हामी पहिला उहिलेबाट साथी जस्तो भयो क्या। अनि यति सपोर्ट गरिदिनु भयो। 2 दिन अब हाम्रो सुटिङ भयो, बिचमा पानीले हामीलाई डिस्टर्ब पनि गर्यो, तर डोना त अब च्यातर च्यातरै हो, बिन्दास एकदम।
डोना डोना डोनै हो है, डोना डोना नै हो।
डोना भन्ने त डोना नै हो, डोनाको जति प्रशंसा गर्यो कहिले पनि सकिँदैन।
दाइ मेरो यहाँभन्दा धेरै तारिफ नगरौँ होइन, म फेरि उड्न पनि सक्छु, फेरि उडेपछि हो होइन, उडे
हामी नि बाँकी छ भन्नु नि तारिफ गर्ने।
पखेटा नै हाल्नु भयो क्या आज।
हो, पखेटा पनि हालेको छु। अनि पखेटा हालिदिएको फेरि कसले, मिन दाइले होला यो हालेको है, अघि त क्रिस जस्तो देखाएको छ भन्दै थियो, तर ठिकै छ, पखेटा भनिदिनु है, त्योमा नि खुसी छु।
हो,
फेरि मिन दाइ हाम्रै इन्भाइरोमेन्ट वरिपरि हुनुहुन्छ है फेरि, अनि उहाँ फेरि रिसाउनु पनि सक्नुहुन्छ, सबैलाई दियो माल कति कति करोडको, उहाँलाई चाहिँ यहाँ ल्याइदिएछु
पखेटा
यो कति करोडको माल हो नि
यो पैसाले किन्न नसकिने माल हो यो। कुनै कुनै कुराहरू अमूल्य हुन्छन्, त्यसको
हो यो
गिफ्ट।
मूल्य हुँदैन ल, त्यही भएर कति करोडको भन्दा पनि आहा कस्तो दामी माल भन्नुपर्छ होइन।
हो।
ठिक छ, यो करोडको माल आफ्नो प्लास्टिक दिनु त मलाई।
यो
प्लास्टिक पनि नछोड्ने हो।
यो माल त महँगै हो होइन, यो पैसाको योसँग त तुलना त छैन कि, भए पनि माल त गिरिसकेको छ, त्यही पनि दर्शकलाई खुलाइदिने हो कि कति करोड पर्छ कि
ए होइन नखुलाउँ,
अहिले
उहाँहरूले यो इफोर्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, इच्छुक हुनुभयो भने भन्ने कुरा हो नि त।
ए होइन होइन होइन, इच्छुक त धेरै हुनुहुन्छ नि, यो त तपाईँहरूलाई थाहा नभएको हुनसक्छ, यो त अन्सोल त एउटा ब्रान्ड हो, अनि हाम्रो अफिसियल पेजहरू छ, अहिले उहाँ कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले है, हामीले भन्नै पर्दैन।
ए
ल लक्ष्मीतिर जाउँ, लक्ष्मी गुरुङ भन्दा कस्तो कस्तो लाग्दो रहेछ, त्यही पनि लक्ष्मी गुरुङतिरै जाउँ। विगततिर फर्किने क्या म, कस्तो मेरो
गुरुङमै हो
गुरुङ झ्याउ हुन्छ कि उतै गाउँतिरको। ल अब यस्तो गरौँ, बुढाले हेरिरहेको होला कि उसको। अनि ठिक छ, अब लक्ष्मीलाई चाहिँ मैले एउटा के क्वेसन सोध्न मन लाग्यो भने, कति वर्ष भयो ट्याक्कै यो फिल्डमा आएको?
म भयो होला 7-8 वर्ष।
नत्र म त 7-8 वर्ष। खुसी हुनुहुन्छ
खुसी नै छु अहिलेसम्म।
हो? जे होस् खुसी पनि हुनुहुन्छ, पैसा पनि कमाएछ, नाम पनि कमाएछ, माया पनि कमाएछ, इज्जत पनि कमाएछ जस्तो लाग्छ कि नै?
आफूलाई जे होस् आफूलाई पुग्ने सबै कुरा पुरा भएको छ, त्यहीमा खुसी छु म।
जे होस् आफूलाई चाहेका कुराहरू सबै पुरा नै भएको छ।
आफूलाई के नै अब नर्मली आफूलाई चाहिने कुराहरू त मैले आफूले आफ्नो लागि आफै गरिरहेको छु नि त, त्यसमै खुसी छु म चाहिँ। त्यो भन्न खोजेँ कुरालाई यताउता नबटार्नु न के हो र।
ल अब लक्ष्मी गुरुङको अब कुरा सुन, जे होस् नेपालमा पनि यो क्षेत्रमा लाएर फ्युचर बनाउन सकिन्छ है भन्न खोज्नु भयो कि गाह्रो छ कि सजिलो छ कि के छ तपाईँको आफ्नो अनुभव? कति त हुनुहुन्छ नि त अब यही क्षेत्रमा आएर बनाउँछु भन्नेहरू कतिजनाले हेर्नु भइरह होला होइन, के भन्न चाहन्छ?
यो नेपालमै अब यही फिल्डबाट बनाउँछु भन्नेहरू पनि हुनुहुन्छ हुन त, तर धेरै मेहनत गर्नुपर्छ, धेरै गाह्रो पनि छ होइन।
अब मेहनत त हरेक काममा गर्नु नै पर्छ कि, तर पनि योमा अब कम्पिटिसनको जमाना छ नि त अहिले त। पहिला पो अब धेरै हुन्थेन कलाकारहरू, अब त्यो पाइरहेको थियो भनौँ न, अहिले त कति धेरै हुनुहुन्छ नि त कलाकार पनि। त्यही भएर अहिलेको जेनेरेसनमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ एकदम गाह्रो छ भन्न चाहन्छु म चाहिँ होइन। नेपालमा म यो गर्छु अनि यहीबाट सबै कुरा गर्छु भनेर पनि पुग्दैन, पुग्न त अब अर्को एउटा केही बिजनेस त गर्नु नै पर्छ, यही कामले मात्र चाहिँ हुँदैन। आफू सिङ्गल भएसम्म त हुन्छ कि भोलि पर्सि अब फ्यामिली हुन्छ के हुन्छ होइन। फ्यामिली त अहिले पनि छ, आफ्नो बाबा मम्मी हुनु नै हुन्छ। जे भए पनि बाबा मम्मीसँग हुँदा त कतिपय जिम्मेवारीहरू हामीले भोग्नु परेको हुँदैन नि त। आफ्नै फ्यामिली भएपछि पो आफूले भोग्नुपर्ने हुन्छ। अब त्यस कारण चाहिँ अलिकति गाह्रो नै छ भन्न चाहन्छु म चाहिँ, जे होस् गाह्रै छ।
गाह्रो छ, तर एट the same time तपाईँ खुसी पनि हुनुहुन्छ।
खुसी पनि छु, गाह्रो पनि छ। अब दुःख नगरी त केही पनि हुँदैन हुन त। त्यही हो, मिलाएर
त्यही हो, मिलाएर बुझौँ यो कुरा होइन।
मिलाएर बुझौँ, मिलाएर गर्नु पऱ्यो कामहरू पनि, त्यही हो।
अनि कतिको सम्भावना छ त नेपालमै बसेर अझै यही क्षेत्रमा लाग्ने?
यस्तो हो अब सिङ्गर
अब यो अहिले कलाकारहरू अब एकछिन गर्नुहुन्छ अनि बाहिर गइहाल्नुहुन्छ, लाइफ उतातिर सेट गरिहाल्नुहुन्छ। लक्ष्मीको चाहिँ के छ?
होइन, धेरैको त्यस्तो नै हुन्छ टार्गेट नै होइन। अब सिङ्गर हुनुहुन्छ भने त अब उहाँहरूले त भोलि पर्सि जत्रो उमेर भए पनि उहाँहरूले त गाइराख्नु पायो नि त आफ्नो स्वर रहन्जेलसम्म त। अब हामी एउटा मोडल भइसकेपछि चाहिँ हाम्रो चाहिँ यो रूप जति बेलासम्म हुन्छ त्यति बेलासम्म नै हो कि हामीले पाउने भनेको। अब हामीबाट पनि कति पछि पछि पनि भाइ बहिनीहरू कति आएको हुन्छ, हामीभन्दा कति सिनियरहरूले पनि गरिरहेकै हुनुहुन्छ होइन। हामी एउटा मोडल भइसकेपछि चाहिँ आफ्नो रूपमा यो गालामा रस हुने बेलासम्म मात्र भन्छ नि मान्छेले, हो त्यही नै हो। अब सिङ्गरहरूलाई चाहिँ अब बिहे गरेर होस् होइन, अब जति नै उमेर ढल्के पनि उहाँहरूको त स्वर भएसम्म त पाउनुहुन्छ नि त।
हो।
उदाहरणको लागि यता फुलेको बुढो भने भन्न खोज्या हो यो मान्छेले है,
अब नाच्ने यो डान्स गर्नेहरू मोडलहरूले चाहिँ अलिकति गाह्रै छ, गालामा रस हुने बेलासम्म मात्र सबैले माया गर्छ भन्ने जस्तै हो क्या। अब भोलि पर्सि बिहे गरौँ रे, अब बिहे गरेर अहिले जस्तो सिङ्गल भएको जस्तो खुलेर हामीले पर्फर्मेन्स दिन पनि सक्दैन होला, दिन पनि सक्दैन, अथवा दिनै पाए पनि आफ्नो मनले पनि मान्दैन नि त, एउटा फ्यामिलीहरू भइसकेको हुन्छ नि त,
दिन पनि पाउँदैन, मान्दैन।
हो।
अलिकति गाह्रै पर्छ। त्यही भएर चाहिँ फ्युचरको लागि सबैले नै अब बाहिरकै लागि नै सोचिन्छ।
ओहो, यो त बहुत दुःखद लास्टमा चाहिँ है। के गर्ने त अब, अलिकति त्यस्तै देशमा अब जन्म लियो, त्यही भएर पनि अलिक गाह्रो छ।
रियालिटी नै हो।
हो,
अब के गर्ने, अब सुन्दा अलिकति तितो लाग्छ, तर रियालिटी अब यही हो।
यही हो
साँचो तितै हुन्छ।
हो। सो भनेपछि लक्ष्मी गुरुङ चाहिँ सिङ्गल हुनुहुन्छ भन्न खोजेको, अहिले सिङ्गल भएर मजाले गर्न पाउनु भएको छ खुलेर।
अहिलेसम्म त म हजुर अनम्यारिडै छु, त्यही भएर सबै कामहरू गर्न पाउँछु, मेरो फ्यामिली सपोर्टहरू छ।
ए ए
त्यो मात्र नभएर मेरो आफ्नै दाइ हुनुहुन्छ दिप कोके गुरुङ,
अँ
जो चाहिँ हाम्रो परी जस्तै गीतको पनि डाइरेक्टर हुनुहुन्छ। उहाँ चाहिँ मेरो आफ्नै दाइ हो। म यो फिल्डमा आउनु पनि दाइकै ठुलो हात छ। मैले चाहिँ सोचेको थिएन यतिसम्म म यो फिल्डमा आउँछु, यो काम गर्छु भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन।
नाइस।
मेरो सोचाइ चाहिँ पहिल्यैदेखि जति पढ्न सकेँ पढ्यो, अनि त्यसपछि अब पढेन भने चाहिँ बाहिरै जाने नै सोच थियो। जे होस् यो फिल्डमा लागेर पनि दाइकै पछि पछि हिँडेर पनि मैले अहिले म यतिको स्थानमा छु, यो सबै मेरै दाइको हातमा छ। सबै मैले दाइलाई नै दिन चाहन्छु यो क्रेडिट चाहिँ।
हो, क्रेडिट हो।
Thank you so much मेरो दाइलाई। अनि अहिले चाहिँ हाम्रो दाइ हामीसँग हुनुहुन्न, हाम्रो अर्कै कामले बिजी हुनुहुन्छ, त्यस कारणले हजुरहरू माझ ल्याउन सकेनौँ।
हो।
कुनै दिन अवश्य ल्याउनेछौँ होइन,
ल्याउनेछौँ, ल्याउनेछौँ, कन्फर्म। ल, मलाई एउटा कुरा चाहिँ के एकदमै खुसी लाग्यो भने हाम्रो लक्ष्मीको अहिले कति कलाकारहरू चाहिँ एउटा लेभलमा पुगिसकेपछि चाहिँ क्रेडिट दिने बानी चाहिँ छैन। सो लो टाइममा होस् या दुःखको टाइममा कसले कतिको साथ दियो, के गर्यो, कसरी आयो भन्ने कुराहरूमा चाहिँ अलिकति त्यो एउटा लेभल पाइसकेपछि चाहिँ बिर्सिने, भुल्ने, या त भुल्ने त के भुल्ने, अब बिर्सिन नि के बिर्सिने थाहा हुन्छ तर पनि नदिने होइन, त्यो एउटा इगो भन्ने कुराले पनि रोकिरहेको हुन्छ होला।
लिन चाहनुहुन्न।
सो त्यस्तो चाहिँ गर्नुहुन्न। उहाँले जसरी क्रेडिट खोलेर दिनुभयो, दाइको कारणले यो ठाउँसम्म छु भन्नुभयो, एकदम खुसी लाग्यो। सो आफ्नो ठाउँबाट तपाईँहरूले आफ्नो आफ्नो जसले तपाईँहरूलाई त्यो ठाउँसम्म पुऱ्याएको छ, त्यसलाई चाहिँ क्रेडिट दिनै पर्छ है। अझै दामी हुन्छ नि त त्यो ब्लेसिङ्सहरू होइन। सो दामी, यो चाहिँ खुसी लाग्यो। सो या अब लक्ष्मी गुरुङको पनि आफ्नो मनका विचारहरू पनि सुनियो, एकदम खुसी लाग्यो। त्यस्तै अब हाम्रो चाहना राणा मगर अहिले बाबा जताततै चाहना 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 नाचेको मात्रै देख्छु, कहिले कता उडिरहेको देख्छु, कहिले गुडिरहेको देख्छु। जो चाहनाले है अहिले
आज के गरेर आउनु भयो नि भनौँ।
आज के गरेर आयो?
के गरेर आएँ?
ए आज अहिले औँला हेर्नुभयो भने औँठा छाप पनि हान्ने आइसक्यो है। अब घर किन्यो कि
के को औँठा छाप हो त्यो चाहिँ थाहा छैन।
थाहा छैन, तर औँठा छाप हानेर आएछ। म त घर सरै हाने कि क्या, इमाडोलतिर एउटा फ्ल्याट स्ल्याटै त्यो पुरै बङ्गलै हाने क्या जस्तो पनि लागिरहेछ। अब त्यो
होइन, भेनाको अब कार बिग्रियो भनेर यसो गिफ्ट भनेर सोचिरहेको थिएँ, त्यही हो। अब बुझ्नु अब
गिफ्ट हानिदिएको नि।
ए राम्रो क्या उनीहरूको यो जानेको कस्तो लाठीहरूसँग परेछ। ल ठिक छ, अब ल है नगर है यहाँ नहान है, फेरि हाम्रो सम्बन्ध अर्कै रहेछ भन्छ।
ए एक्सहरूले फेरि
त्यस्तो गर मार्छ नि फेरि, होइन त्यस्तो हुँदैन।
मलाई भुताला आउला फेरि।
ल चाहना कतिको खुसी हुनुहुन्छ आफ्नो कामदेखि यो लेभलसम्म आइसक्दा कतिको खुसी हुनुहुन्छ, मनबाट सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ एकदमै खुसी छु है, टु बी अनेस्ट भन्नुपर्दाखेरि। किन भन्दाखेरि बच्चैदेखि त्यो नाच्दै आएँ होइन, त्यो डान्स गर्दै गर्दै आउँदाखेरि पनि अहिलेसम्म पनि नाच्न पाइरहेको छु। त्यो नाचेर नै त्यो खुसी हुन्छ क्या आफूलाई। अब यो फिल्डमा चाहिँ अब आउँछु भनेर चाहिँ आएको होइन। जस्तै अब कस्तो थियो भन्दाखेरि सोचमा चाहिँ अब उहाँले भन्नुभएको जसरी नै अब हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि धेरै जसो अब कति काम गर्दा त मिहिनेत गर्दा पनि नसकेर कतिजना हार खाएर विदेशी परेर आएको छ नि त। त्यसरी मैले मेरो साथीहरूलाई कति भन्थेँ क्या, गर कि गर, सक्छ सक्छ भन्थेँ। तर कुनै कुनै एउटा सिचुएसनमा चाहिँ यस्तो हुँदो रहेछ कि आफू गर्छु भन्दा पनि हार चाहिँ मान्ने एउटा सिचुएसन चाहिँ आउँदो रहेछ। त्यो पनि आफूलाई त्यो हारदेखि पनि ओभरकम गरेर अगाडि आउनु नै सबैभन्दा ठुलो कुरा हो र त्यसरी नै अहिलेसम्म हामी आइरहेका छौँ। सो त्यसमा नै एकदमै खुसी छु है म चाहिँ। मलाई त्यो यो भएन त्यो भएन यो चाहिँ त्यस्तो भन्ने छैन, म एकदमै खुसी छु अहिलेसम्मको लागि चाहिँ।
खुसी।
एकदम।
जस नेपालमै बस्ने प्लान पनि छ, यही क्षेत्रमा अगाडि बढ्ने प्लान पनि छ
अहिलेसम्मलाई।
अहिलेसम्म
अहिलेसम्मलाई।
भोलि त के हुन्छ के हुन्छ, भोलि त लेखाएको छैन नि त।
थाहै हुँदैन होइन, त्यही भएर।
अहिलेसम्मलाई चाहिँ यही।
अहिलेसम्मलाई चाहिँ। सो भोलि कसले देखाएको छ र।
भोलि कसले देखाएको छ र?
सो अघि एउटा कुरा चाहिँ के सोध्न बिर्सेछु भने ठ्याक्कै अहिले काउन्ट गरिरहँदाखेरि कतिवटा म्युजिक भिडियो गर्नुभयो दुईजनाले, यसो सम्झियो भने मोटामोटी?
त्यो हातमै मलाई ठ्याक्क याद चाहिँ छैन, अब हातमै गिन्ती गर्नुमा 40+ चाहिँ भएको छ, तर ठ्याक्कै एक्ज्याक्टली त्यो यति नै भनेर चाहिँ थाहा छैन।
लक्ष्मीको
मेरो 100 चाहिँ क्रस भयो।
क्रस भइसक्यो, अनि मुभी पनि गर्छ होइन?
हजुर।
ओके, अब मैले चाहनाको पनि सुनिरहेको छु मुभी गर्ने के के भनेर, पछि सपनाहरू छन् अरे, हो त्यो?
अब यस्तो फिल्डमा आएपछि त कसको चाहिँ सपना नहोला मुभी खेल्ने भनेर चाहिँ है, सपना चाहिँ छ, तर त्यो पायो भने भन्दा पनि अब पहिला अब हेरौँ न, गर्न सक्छु कि सक्दैन छेउमा त,
पायो भने
पायो भने पड्काइदिन्छ।
किनभने कुनै त्यो मुभी भन्ने कुरा त अब सानोतिनो कुरा होइन त, म्युजिक भिडियोमा हाँस्यो मस्क्यो, त्यहाँ त डाइलग हुन्छ, डाइलग अनुसारको एक्सप्रेसन चाहियो सबै कुरा, त्यो गर्ने क्षमता आफूमा त्यो कन्फिडेन्ट आएपछि चाहिँ गर्छु भन्ने चाहिँ सोच छ
गर्छ है। सो आमा बाबा कति खुसी हुनुहुन्छ?
एकदम। म चाहिँ के भन्छु भन्दाखेरि होइन, मेरो मम्मी बाबाले साथ नदिनु भएको भए बा जो पनि अहिलेसम्म यो फिल्डमा जो जो अगाडि बढ्नु भएको छ प्रायः आफ्नो फ्यामिली सपोर्टले हुन्छ कि त फ्यामिली सपोर्ट नभए नि यहाँसम्म आइरहनु भएको छ। तर म चाहिँ एकदमै भाग्यमानी मान्छु, किनभने मेरो फ्यामिली चाहिँ एकदमै सपोर्ट गर्नुभयो। त्यो टाइममा पनि अब कस्तो थियो भन्दाखेरि केटी मान्छेले किन नचाहिरहेछस् होइन, अब केटी मान्छे 10 बजेपछि घर आउँदाखेरि येन तेन भन्ने, त्यही पनि मेरो मम्मी बाबाले नसुन, हामी तँलाई साथ दिन्छौँ, तँ सही बाटोमा लागिरहेको छौ, त आफ्नो गलत बाटो नरोज, आफूले रहर लागेको कुरा राम्रोसँग गर होइन, राम्रोसँग गरे सबै कुरा राम्रो हुन्छ भन्ने हिसाबले यहाँसम्म चाहिँ आइपुगेको हो। एकदमै खुसी छु म चाहिँ।
आमा बाबु जे प्राउड फिल गर्नुहुन्छ छोरीलाई लिएर होइन?
एकदमै एकदमै प्राउड।
ओके, ल अब यो कुरा सोध्नु हुने थियो कि थिएन, मैले कहीँ कतै अलिकति रिसर्च गर्दा पाएको या त सोद्धाखेरि कसैले मलाई भनेको, तपाईँको स्ट्रगलको टाइममा तपाईँ चाहिँ ब्याक डान्सरबाट आएको, ग्रुपमा नाच्नुहुन्थ्यो, अनि त्यो ग्रुपमा नाचेर अहिले फ्रन्टमा आफूले होइन एज एन हिरोइन लिड रोलमा खेलिरहँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ त्यो टाइम र अहिलेको टाइम?
हजुर हजुर। त्यो टाइम र अहिलेको टाइममा भास्ट डिफ्रेन्स छ नि। जस्तै अब स्टिल अहिले पनि कतिवटा भिडियोहरू पनि आइरहेको थियो है, साइड आर्टिस्टहरूलाई त्यो रेस्पेक्ट छैन, केही छैन भन्ने कुराहरूमा होइन। किन त्यो टाइममा म साइड डान्सर बन्दाखेरि के हुन्थ्यो भन्दाखेरि टक्क फोन आयो, यहाँ आऊ ल नानी, यो ठाउँ कहिले कहिले अब बसले हुन्थ्यो होला, बस अहिले पनि त्यस्तै छ, अब बस पिकअप गर्न कहाँ आउँछ भन्छ, त्यो ठाउँमा पुग्यो, पुगेपछि राति सुटिङ सक्यो अलपत्र हुन्छ नि त्यो सिचुएसनहरू। त्यतिखेर पनि मेरो मम्मी चाहिँ मेरो साथमै हो, जहाँ पनि साइड डान्स गर्दाखेरि मेरो मम्मी जहाँ पनि सँगै हिँड्नु भएको हो। अब जुन बेलादेखि म लिड गर्न थालेँ, लिड गरेपछि अब यो फिल्डमा म यतिसम्म बोल्ने सक्षम पनि थिएन के, जसले जे पनि हुन्छ हस् ल यहाँ आइपुग्छु, ल टाइममा आइपुग्छु, यो त्यो भन्यो। अनि आफूलाई चाहिँ त्यो बोल्न खुल्न डर लाग्थ्यो, मम्मीलाई लिएर जान्थेँ अनि मम्मी बोलिदिनु हुन्थ्यो, मम्मी नै हिँडिराख्नु भएको हुन्थ्यो। पछि लिडमा आएपछि चाहिँ कस्तो भयो भने त्यो सडनली त्यो क्विक के त्यो चेन्ज के त्यो इन्भाइरोमेन्ट पनि त्यहाँनिर पाउने त्यो रहेछ, भोक लाग्यो मलाई भन्दा नि टक्क आइपुग्छ होइन, अनि पानी मलाई टक्क आइपुग्छ।
टक्क आइपुग्छ।
अनि जब त्यो त्यही भएर चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि अहिले पनि कुनै म्युजिक भिडियो गरायो भने साइड आर्टिस्ट भाइ बहिनीहरू देखेर माया लाग्छ मलाई चाहिँ है। त्यही भएर अनि त्यस्तो खालको चाहिँ अरूले गरे पनि म चाहिँ यस्तो व्यवहार गर्दिनँ भन्ने हुन्छ। र यहाँसम्म आइपुग्दाखेरि मेरो पनि जर्नी लगभग यो वर्षले चाहिँ 9 वर्ष हुन्छ होला जस्तै त्यो ब्याक डान्सदेखि यहाँसम्म आइपुग्दाखेरि एकदमै प्राउड फिल लाग्छ आफूदेखि चाहिँ होइन। कति ठाउँमा अब रोएँ होला, कति ठाउँमा होइन गिडगिडाएँ होला, कति ठाउँमा के के भयो होला होइन। यहाँसम्म आइपुग्दा एकदमै खुसी छु, एकदमै प्राउड फिल गर्छु म, मलाई चाहिँ।
है। सो अब स्ट्रगल नगरी त यहाँसम्म कसरी आइपुग्छ, त्यही पनि एउटा पर्फेक्ट इक्जाम्पल हो।
त्यो त हो।
साइड डान्सर, ग्रुप डान्सरबाट अहिले लिडसम्मको यात्रा तय गरेछ होइन चाहनाले।
हजुर।
यो जस्तो पर्फेक्ट इक्जाम्पल के होला? सो उदाहरणहरू तपाईँहरूको अगाडि नै हुनुहुन्छ। सो हिम्मत नहार्नुहोस् होइन, निरन्तर अगाडि बढ्नु पर्यो होइन अवश्य। अनि यही पोडकास्टबाट आमा बुवालाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
मैले
आमा बाबा तपाईँको लागि के हो?
आमा बाउ मेरो लागि त त्यो जिन्दगी भन्दा नि मेरो मुटु हो कि, जबसम्म त्यो यो मेरो मुटु धड्किरहन्छ नि होइन, तबसम्म मेरो मम्मी बाबा चाहिँ मेरो मनमा सदैव रहिरहनुहुन्छ कि, त्यसरी चाहिँ सम्झिन चाहन्छु म। किन भन्दाखेरि अब मलाई त्यो ठ्याक्कै एक्ज्याक्टली वर्ड चाहिँ एक्सप्लेन गर्न आउँदैन, किन भन्दा त्यो मनमै छ कि, त्यो बयान गर्ने कुरा पनि होइन। मैले कसरी सम्झिन चाहन्छु, के गर्न चाहन्छु भनेर बाबा मम्मीको लागि बयानै हुन्न कि, त्यो मेरो मनमै छ कि सबै कुरा मैले
बाबा मम्मीको लागि बयानै हुँदैन।
अहिले कहाँ काठमाडौँ हुनुहुन्छ?
कसरी फिल गर्छु। काठमाडौँमै हुनुहुन्छ।
ओहो, आमा बाउको साथमा हुनुहुन्छ।
हजुर।
Okay, nice. जे होस्, कहिले पनि आफू आएको बाटो कहिले भुल्नु हुँदैन होइन। अहिले चाहिँ अलिक भुल्ने चलन छ अहिलेको यङ्स्टरहरूले चाहिँ आफ्नो धरातल बिर्सिने, कहाँबाट आएको, कस्तो सुरुवात गरेको थियो। त्यही भएर धेरै बेर यहाँ नटिकेको कारण पनि त्यो बिर्सिरहेको छ कि आफू आएको बाटो होइन। त्यही भएर कहिले बिर्सिनु हुँदैन। हामी यति लक्की यङ्स्टरहरू हो कि जसले मट्टीतेल देखाएको छ, लोड सेडिङ देखाएको छ, लिपेको आँगन देखाएको छ, छानोमा सुतेको अनुभव छ, ढिँडो आँटो खाएको अनुभव छ, हामीलाई सबै कुराको अनुभव छ होइन। भनेको हामी यति लक्की जेनेरेसन हो कि हामीले सबै कुराहरू भोग्न पायौँ, अनुभव गर्न पायौँ। त्यही भएर हामी आएको बाटो बिर्सिनु हुँदैन होइन, हाम्रो धरातल बिर्सिनु भएन। त्यो बिर्सिन थाल्नुभयो भने तपाईँ त्यही दिनबाट तपाईँ सकियो भन्ने पनि तपाईँहरूले बुझ्नुपर्छ। त्यही भएर म त तपाईँहरूको जहिले पनि राम्रोको हितको लागि मेरो जहिले पनि कामना हुनेछ, मेरो प्रार्थना हुनेछ। अझै बवाल गर्नुहोला, धमाल मच्याउनु होला है। सुन्दाखेरि नै कस्तो आनन्द लाग्यो, एउटा पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ। उहाँहरू पनि यङ्स्टर नै हो, अनि उहाँहरू अहिले त्यो टाइमबाट अहिले आइरहँदाखेरि चाहिँ हेर्नुहोस् त 8-9 वर्ष लागेछ। सो जतिजनाले पनि यङ्स्टरहरूले हेर्दै हुनुहुन्छ, यो क्षेत्रमा आउन खोज्नुहुने या त कसैले स्ट्रगल गर्दै हुनुहुन्छ भने हार नखानुहोस् होइन। त्यो ब्याक डान्सर, त्यो ग्रुप डान्सरबाट तपाईँहरू लिडसम्म पनि आइपुग्नुहुन्छ। आज यो लिडले तपाईँलाई के थाहा ठुलो पर्दामा पनि देखाउन सक्छ। सो सपना देख्न नछोड्नुहोस् भन्न चाहन्छु। चाहनाको पनि कुराहरू सुन्यो, त्यस्तै अब लक्ष्मीको तर्फ जाँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ आमा बुवालाई, कसरी धन्यवाद दिनुहुन्छ, कतिको महत्त्वपूर्ण भूमिका छ?
मैले त त्यो भन्ने बोल्ने केही शब्दै छैन कि मेरो फ्यामिलीको लागि। मैले फ्यामिलीको उयो गर्दै गयो भने मलाई गाह्रो हुन्छ।
त्यही भएर म चाहिँ केही बोल्नै सक्दिनँ। मेरो मम्मी बाबा सधैँ मैसँगै होस् भन्ने चाहिँ चाहन्छु। फ्यामिलीको लागि चाहिँ म केही बोल्नै सक्दिनँ कि।
मम्मी बाबा यहीँ हुनुहुन्छ?
हजुर।
काठमाडौँमै? एकदम दुःख गरेर हुर्काउनु भयो।
मैले पनि गरेँ होला मम्मी बाबाको लागि, म मेरो लागि पनि गर्नुभयो होला, त्यो त छँदैछ। त्यही भएर मम्मी बाबाको कुरा गरेँ कि म चाहिँ रोक्न सक्दिनँ।
जे होस्, लक्ष्मीको जर्नी पनि जिरोबाटै सुरु भएको हो। कस्तो परिवारको थियो लक्ष्मी? मिडल, लो, हाई, कस?
यस्तो लो भनेर त्यस्तो लो पनि होइन, होइन मिडल भनेर त्यस्तो विधि उयो पनि होइन। जे होस् सबै सिचुएसन चाहिँ पार गरेको छु कि मैले चाहिँ। काठमाडौँ आएर चाहिँ अब दुःख हुन्छ नि त सुरुमा त, चिनिँदैन मान्छेहरू। अब स्कुल पढ्दाखेरि त के पैसा हुन्छ त हामीसँग हुँदैन नि त। अब मम्मी बाबालाई पनि गाह्रो हुन्छ। अब मेरो मम्मीले कति स्ट्रगल गर्नुभएको छ, मेरो बाबाले कति गर्नुभएको छ, त्यो त आफूलाई थाहा हुन्छ। त्यही भएर जे होस् जेरोबाट सुरु गरेको नै भनौँ न अहिलेको स्थितिमा। अब जेरोबाट सुरु गरेर यहाँसम्म छु अहिले। त्यो बेलाको समयमा अब कसैले पनि पत्याउँदैन थियो होला नि त हामीलाई दुई चार पैसाको लागि पनि। अब आफूसँग आफू अलिकति माथि पुगेपछि, आफू अलिकति कमाउने भएपछि चाहिँ आफन्त इष्टमित्रले पनि सम्झिनु हुँदो रहेछ कि। त्यो कुराहरू चाहिँ महसुस गरेँ मैले। त्यही भएर मेरो फ्यामिलीको कुरा गऱ्यो भने चाहिँ म केही बोल्नै सक्दिनँ। अब जे होस् मैले जति सक्छु त्यो खुसी चाहिँ मैले मेरो बाबुआमालाई दिन्छु, त्यही नै मेरो इच्छा छ कि।
नाइस। सफलताको शुभकामना तपाईँको लागि पनि म धेरै धेरै सम्झिन्छु मेरो प्रार्थनामा, होइन दाइ? कस्तो लाग्छ दाइ? तपाईँहरूको त अब, तपाईँको त अब भनौँ न छोरीको उमेरको पनि भनौँ होइन, बहिनीहरूको उमेरको, छोरीको उमेरको, यस्तो स्ट्रगल गरेर यो ठाउँसम्म आइपुग्दा कस्तो लाग्छ दाइ?
एकदम लक्ष्मीको कुराले अब भावुक, म पनि एकदमै छिटो भावुक भइहाल्छु। मेरो पनि आँखाबाट आँसु एकदमै छिटो झर्छ होइन। यो मान्छेलाई चाहिँ अब जहिले पनि खुसी देख्थेँ, हाँसेको देख्छु, रमाइलो गर्छु होइन, जिस्किन्छु। तर आज अब जस्तै सबैसँग कुरा गर्दै जाँदाखेरि अलिक क्लोज हुँदै गएपछि उसको सबै चिज थाहा हुन्छ है।
हो।
तिमीसँग म जति क्लोज हुँदै गएको छु त्यति नै हाम्रो नै कुराकानी हुन्छ। त्यस्तै नै सबैको आफ्नो आफ्नो पीडा छ मान्छेको होइन, कहाँबाट आएको हो के हो होइन।
हो।
त्यही भएर जे होस् हिक्मत हार्नु भएन। अब भगवान्ले अब केही गर्नु भनेर पठाएको छ, अब गरेर बाबा आमालाई पनि खुसी राख्नुपर्छ। सबभन्दा ठुलो भगवान् नै बाबा आमा हो संसारको, जसले कहिले पनि स्वार्थ हुँदैन जसको कसैसँग, त्यो चाहिँ बाबा र आमा नै हो। त्योभन्दा अरू सबै जात स्वार्थकै लागि हो।
है।
बाबा आमाले कहिले पनि आफ्नो छोराछोरीको लागि कहिले पनि स्वार्थ कहिले पनि हेर्दैन। म चाहिँ त्यही भन्छु। मेरो बाबा आमा हुनुहुन्छ एकदमै धेरै, म एक्लै छोरा हो, मेरो तिनवटा बहिनी दिदीबहिनी, छोरा चाहिँ म एक्लै हो। तर अहिले बाबा आमा गाउँमा हुनुहुन्छ, म यहाँ छु, तर म गइरहेको हुन्छु। यति धेरै त्यो त अब त्यस्तै हो। अब लक्ष्मी
आमा बुवा भन्ने बित्तिकै है हो नि, कस्तो आमालाई त सिङ्गो राष्ट्रसँग पनि होइन
जिउँदो भगवान्, जिउँदो भगवान् हो बाबा आमा भनेको।
हो नि, आमा बुवाको कुरा आउने बित्तिकै हो नि,
त्यही भएर सबैजनाले बाबा आमालाई चाहिँ कहिले पनि नरुवाउनु, कहिले पनि नसताउनु होइन।
हुँदासम्म माया इज्जत सबै दिनुपर्छ होइन।
ए त्यही हो,
त्यो त नभएकोहरूलाई मात्रै थाहा होला आमा बुवाको महत्त्व।
त्यो त अब त्यो हजुर।
त्यही भएर हुनुहुन्छ भने आमा बुवालाई चाहिँ सक्दो खुसी दिनुहोस् होइन, त्यही भन्न चाहन्छु म चाहिँ। अलिकति इमोसनल पनि भयो अब आमा बुवाको कुरामा। अब हुन त म झन् आमा बुवाको कुरामा सायद लक्ष्मीभन्दा पनि अझै कमलो मान्छे हो म त। त्यही त अब यहाँ कस्तो छ भने हामी जुन क्यामेरामा देख्छ हामी त्यसमै विश्वास पनि गरिदिइहाल्छ कि हाँसेछ, खुसी भएको छ, रमाएछ, हिँडेछ भन्ने कुराहरू होइन। अब त्यो के त हाम्रो त्यो क्यारेक्टर पनि हुनसक्थ्यो, अब हाम्रो भित्र अर्कै खालको हाम्रो एउटा क्यारेक्टर पनि हुनसक्छ, रियल क्यारेक्टर होइन। सो या आँसु कहिले पनि झुटो त हुँदैन होला होइन, त्यही भएर आँसु पनि बग्यो, तर कहिलेकाहीँ आँसु बग्नु पनि एकदम इम्पोर्टेन्ट छ, हल्का हुन्छ होइन। जहिले मैले पनि सुटिङको स्पटबाट मैले देखिरहेको लक्ष्मीलाई हाँसिरहन्थ्यो त्यहाँ रमाइलो जोसँग पनि होइन, तर पनि मनमा कति धेरै कुराहरू उसको पनि गुम्सेर बसेको रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ क्या। सो अलिकति भावुक भयो है, अब अघिसम्म रमाइलो रमाइलो गर्दा गर्दै, त्यही भएर यो कस्तो यो लाइफै कस्तो कहिलेकाहीँ मुभी जस्तो पनि लाग्छ है, हँसाइन्छ रुवाइन्छ, क्लाइमेक्स सबै छ क्या यसमा। सो एकदम खुसी लाग्यो। सो अलिकति छोटकरीमा भन्नुपर्दा चाहनाको अब सपना चाहिँ के छ? अब एउटा सपना हुन्छ नि, म टाइपको यो टाइपको गर्छु, यो बन्छु टाइपको।
मेरो सपना चाहिँ अब बच्चैदेखि चाहिँ के थियो भन्दाखेरि एउटा प्रोफेसनल डान्सर बन्ने, मैले जानेको जे जे कला छ त्यो आउने जेनेरेसनलाई चाहिँ सिकाउँछु भन्ने सोच छ र त्यही गर्दै आइरहेको छु स्टिल पनि होइन। कतिपय अब म मगर भएपछि मगरको कल्चर पर्फर्मेन्सहरू किन अहिलेको जेनेरेसनमा अब स्टिल कस्तो छ भन्दाखेरि जसले चाहिँ त्यो मोडर्न टाइपको डान्स गर्नुहुन्छ भने, इङ्ग्लिस गीतहरू सुन्नुहुन्छ भने, हिन्दी गीत सुन्नुहुन्छ भने उहाँहरू चाहिँ एकदमै राम्रो। तर हामीले यस्तो कुरा यो गीतहरू गर्दा चाहिँ अलिक कस्तो किन भन्दाखेरि मैले त्यो एक्सपिरियन्स गरेको पनि हो कि जस्तै मेरो फ्रेन्ड सर्कलमा पनि मेरो फोनबाट गीत बज्छ भन्दा जहिले लोकदोहोरीहरू गीत बज्ने, कौडा बज्ने होइन, सालेजो बज्ने, तेरो गीतमा यो मात्र छ भन्ने हुन्थ्यो। अनि त्यो सो त्यसले पनि मलाई अझै त्यो इन्करेज गर्यो कि होइन साथीहरूले यस्तो भने साथीहरू पनि एक दिन म आफ्नो कल्चर गीतमा पनि नचाएर देखाउँछु भन्ने थियो होइन। त्यसरी नै मैले नचाए पनि होइन, त्यसरी नै म अपकमिङ डेजमा पनि मैले सक्दो जबसम्म मेरो सास रहन्छ तबसम्म चाहिँ मेरो यही नै सपना छ कि यो डान्सकै क्षेत्रबाट आफूलाई चिनिने अनि सँगै डान्स फिल्ड भनेको त्यस्तो नराम्रो पनि होइन, आफूले राम्रोसँग गर्न सक्छौ भने राम्रो पनि हुन्छ भन्ने हिसाबले आफ्नो कल्चरलाई चाहिँ हल्का फर्स्ट प्रायोरिटी दिएर अगाडि बढ्ने चाहिँ त्यो चाहिँ मेरो एम छ।
नाइस। ल तपाईँलाई पनि एकदमै शुभकामना छ त्यसको लागि, तपाईँले आँटेको सोचेको सबै पुरा होस्। सो लक्ष्मीको चाहिँ के छ अब? एउटा सपना हुन्छ नि मान्छेको, यो गर्न पाए हुन्थ्यो, यो बन्न पाए हुन्थ्यो परिवारको लागि।
मलाई चाहिँ सपनाहरू धेरै छ, अब सपनाहरू देख्नु पनि पर्छ भनेर भन्छ होइन, तर म चाहिँ प्राय सपना नदेख्ने खालको छु क्या।
ए
भन्नाले म यो गर्छु त्यो गर्छु भन्दा पनि अब गर्दै जाऊँ, भए हुन्छ नभए हुँदैन भन्नेमै म ओके भनेर बस्ने मान्छे हो। तर जति सक्दो अगाडि बढ्दै जान पाएदेखि, राम्रो गर्न पाएदेखि त आफूलाई त खुसी लाग्छ नि त। तर म चाहिँ त्यो कुराहरू चाहिँ सोच्न चाहिँ सोच्छु, तर म यही गर्छु नै भन्ने चाहिँ म चाहिँ गर्दिनँ, किनभने कति कुरा गर्छु भनेको कुराहरू पनि गर्न नसकेको हुन्छ। त्यही भएर चाहिँ म यही गर्छु भन्ने चाहिँ छैन, हेरौँ गर्दै जाऊँ, भएदेखि यो पनि हुन्छ, यो पनि भयो हुन्थ्यो, त्यो पनि भयो हुन्थ्यो भन्ने चाहिँ सोच्ने चाहिँ त्यो चाहिँ मान्छे हो म। यही गर्छु चाहिँ म त्यस्तो चाहिँ सोच्दिनँ।
छैन है। ल यो पनि अब एक तरिकाले राम्रो पनि हो, अब कसैको हुन्छ कसैको आफ्नो तरिकाको हुन्छ। सो या
म चाहिँ भएपछि मात्र यो भयो भनेर अरूलाई मैले यो गरेँ भनेर देखाउने पनि, अनि नभएसम्म चाहिँ त्यो नभएसम्म म केही नबोल्ने क्या, त्यस्तो
चुपचाप
नाइस। ल त्यो पनि राम्रो,
खालकोमा पर्छु क्या म चाहिँ।
गरेर चाहिँ देखाउने।
गरेर देखाउने। Okay nice. ल यही बिचमा चाहिँ हाम्रो एन्डी दाईको चाहिँ अब छोरै हामी जत्रै छ है, हामी जत्रै छ, अनि एकदमै एक्सपिरियन्स मान्छे, एकदम अनुभवी मान्छे पनि हो।
हामीभन्दा ठुलै छ।
सो यत्रो वर्षसम्म आइपुग्दा त्यत्रो सर्भिस पनि सकाएर आउनुभयो होइन दाइ, अबको दाइको चाहिँ इच्छा चाहना सपनाहरू के छन् होला दाइ?
मेरो सपना भनेको यही हो, जुन सपना मैले देखेको थिएँ त्यही सपना पुरा गर्दैछु। म सानोबाट नै अब मलाई मन पर्थ्यो सिङ्गर हुन्छु अथवा एङ्कर हुन्छु, कुनै प्रोग्राम होस्ट गर्छु जस्तो लाग्थ्यो मलाई क्या, त्यस्तो लाग्थ्यो कि मैले त्यो एफएमहरूमा बोलेको देख्दाखेरि मलाई पनि त्यस्तै बोल्न मन पर्थ्यो सानोमा। अनि गीत, अरूको गीत सुन्दा मलाई पनि गायककार बन्न मन लाग्थ्यो। अनि मलाई लाउरे चाहिँ खास मैले नसोचेको चिज हो त्यो, तर मेरो तकदिरमा जे थियो त्यो हो त्यो चाहिँ है। तर यो गीत गाउने गायन क्षेत्र चाहिँ मेरो सपना हो। त्यही भएर अहिले बुढेसकालमा होइन 44 वर्षको भएपछि अहिले पुरा गरिरहेको छु मैले त्यो चिजहरू, र अहिले मजा आइरहेको छ मलाई। मेरो सपना पुरा भएको छैन, तर सपना देख्नुपर्छ, त्यो पुरा पनि हुन्छ भन्ने त्यो।
भन्छ नि त सबैजनाले, त्योहरू मैले देखिरहेको छु र मैले कोसिस गरिरहेको छु सपनालाई पुरा गर्ने। एउटा पहिला गाएँ र अहिले यो सेकेन्ड चान्स गाउँदैछु आफ्नो ओरिजिनल गीत चाहिँ। अब मेरो बिस्तारै बिस्तारै मेरो सपना जे होस् पुरा हुँदैछ र मैले यति गरेपछि होइन, अनि यो गीतलाई सबैजनाले यदि मन पराइदिनु भने मेरो एउटा सपना पुरा हुन्छ क्या। मैले पनि गाउन सक्ने रहेछु, म पनि लायकको रहेछु, मैले देखेको सपना गलत छैन रहेछ भन्छ नि त। त्यही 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 हुन्छ। म अलिकति कसैले मलाई सुनिदियो भने होइन, त्यस कारणले मेरो सपनाको गीत हो त्यो पुरा गर्दैछु।
यस हो,
तपाईँहरूले पनि यसलाई माया गरिदिनुपर्छ, तपाईँहरूले होइन, राम्रोसँग सुनिदिनुहोस्, जस्तो छ त्यस्तै कमेन्ट, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला।
स्योर, डेफिनेटली हो नि, हो जस्तो छ त्यस्तै।
यसको चाहिँ बल्ल मलाई मजा आउँछ क्या। त्यत्तिकै फुर्काउनलाई ए बेसरी राम्रो रहेछ, मन परेन सबैलाई यही कौडा गीत सबैलाई मनपर्छ भन्ने पनि छैन होइन।
हो, छैन छैन छैन, हो।
अघि नै बहिनीले भने जस्तै होइन, पहिला दोहोरी गीत, कौडा गीत, ए यस्तो के सुन्नु, हिन्दी सुन्नुपर्छ, इङ्ग्लिस सुन्नुपर्छ। म सबै खालके विधालाई माया गर्ने मान्छे फेरि म चाहिँ, म सबै खाले विधाको गीत पनि गाउँछु होइन। र मैले पहिलो कोसिस पप टाइपबाट गरेँ, अब सेकेन्ड कौडाबाट गरेँ, अब म त्यस्तै त्यस्तै गरेँ। मेरो सपना
सपनाको तपाईँ पुरै रफ्तारमा हुनुहुन्छ।
म एकदमै सपनालाई पुरा गर्दै जान्छु म आफ्नै तर्फबाट।
हो, सपना चाहिँ त्यो ड्रिम खालको सपना है, फेरि केटी सपनाको पछाडि चाहिँ होइन।
एकदम मिठो, एकदम मिठो छ सपना, बिस्तारै पुरा गर्दै जाने हो।
हस् हस् हस्, त्यसको लागि पनि दाइलाई अग्रिम शुभकामना। 44 वर्षको उमेरमा पनि यस्तो बबाल इनर्जी, यस्तो बबाल सपना देख्नु भएको छ दाइ, त्यसको लागि चाहिँ डोना भाइको तपाईँलाई हरदम साथ रहनेछ। तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो जनता हुनुहुन्छ।
खास 27 हो उमेर चाहिँ, किनकि 44 भन्यो नि त होइन, मैले पनि 44 भने अघि, खास 27 हो,
हो, अघि झुक्यो
ला झुकिनु पऱ्यो है,
27।
27 है, त्यो
पोल खोलिदियो, पोल खोलिदियो।
आइसीमा,
नागरिकताको भनिदिनु भएछ।
आइसीमा
आइसीमा
ए आइसीमा, ए आइसी 27, ओके, आइसी आइसी हो, ल 27 हो।
हाम्रो त अब यस्तो हो नि, आइसीमा आउँछ नि त, कन्भर्ट गरेर त्यही भएर 27 कति उमेर भने त्यो अघि
ल अब त्यो मिलाएर बुझ्नु होला। ल दाइ, यो उमेरमा पनि यतिको जोस, म त मान गएँ गुरु। सो म पनि 44को उमेरमा पनि यस्तै हुन पाउँदा भाइको हरदम साथ रहनेछ।
हामीभन्दा पनि कान्छो हुँदो रहेछ।
र हाम्रो गीत आइसकेपछि चाहिँ एन्डी गुरुङको च्यानलमा चाहिँ चतर चतर फ्यामिलीको पावर चाहिँ मैले देख्न पाउनेछु भन्ने पूर्ण आशा बोकेको छु। सो अबको 1 या त 2 दिनमा एन्डी गुरुङको च्यानलमा।
होइन, म त अहिले पनि thank you भन्न चाहन्छु हाम्रो च्यातर च्यातर फ्यामिलीलाई, किनकि अहिले मलाई कहाँबाट कहाँ पुऱ्याइदिइरहेको छ क्या अहिले पनि क्या। जब हामी दुइटा जोड्यौँ नि, त्यहाँबाट मेरो सब्सक्राइबरदेखि लिएर मेरो मैले अलिअलि म पनि भिडियोहरू ब्लग्सहरू बनाउँछु नि त, गाउँतिर गयो भने यताउता हल्का फुल्का राम्रो, एकदमै धेरै माया।
हो,
तपाईँहरू सधैँ यसरी नै हाम्रो डोना भाइलाई माया गर्दै गर्नुहोस्। डोना भाइको माया अलिअलि यता पनि सारिदिनुहोस्।
साह्रै दिनुहोस्। हो, अब माल गिराउनेवाला छ।
हामी माल गिराउनेवाला मान्छे पऱ्यो,
यो कुरा एउटा कुरा सानो जोडौँ।
जोडौँ।
अब हुन त मलाई उनीहरूले त सोध्दैन प्रश्न, तर मलाई के लाग्यो के दाइले बोलिरहँदाखेरि एउटा के कता कता कस्तो भान भयो भने, म काठमाडौँ लाइक 18-19 वर्ष भयो होला क्या छिरेको, धेरै सानोमा छिरेको हो। तर आयो म चाहिँ फेरि यसरी क्रेडिट दिन पनि पाउँदैन क्या कसैलाई। जसरी लक्ष्मीले दियो नि यो ठाउँसम्म उहाँले पुरा भने मैले क्रेडिट दिन नपाउँदा चाहिँ कता कता दुःख चाहिँ लाग्छ, कता कता फेरि at the same time proud feel पनि लाग्छ। म चाहिँ यो ठाउँसम्म चाहिँ सोलो आएको मान्छे हो नि त होइन। अनि अहिले मसँग एक लेभल अडियन्स छ भन्दैमा मेरो सर्कलको, मेरो कजन पर्ने या त मेरो सर्कलको साथीहरूले चाहिँ मलाई मिसयुज गर्छ क्या कहिलेकाहीँ। म चाहिँ फेरि मेरो एउटा कमजोरीपन भनेको म चाँडै मान्छेलाई विश्वास गर्छु क्या, अनि त्यो विश्वासको चाहिँ मान्छेले फाइदा उठाइरहेछ क्या। भनेको पछिल्लो समय म दुई चारवटा कुरामा यस्तो फसेँ कि, यस्तो नराम्रो सङ्गतमा फसेँ कि कतिले अब मेरो अगाडि राम्रो गरे जस्तो गरेर मलाई युज गरिरहनु भयो, मलाई थाहा भएन होइन। अब मैले त अब यस्तै परिवार होला, म जस्तै मान्छे होला भनेर कतिलाई हेल्प गरेँ क्या। मेरो अडियन्सले पनि उनीहरूलाई चिन्नुपर्छ, उनीहरूलाई एप्रिसिएट गर्नुपर्छ भन्ने कुराहरूले गर्दा चाहिँ किन मसँग त्यो एउटा पावर छ भने मैले किन हेल्प नगर्ने भनेर पछिल्लो 2-4 महिना अगाडि या त 6 महिना अगाडि मैले धेरैलाई हेल्प पनि गरेको हो र कतिलाई बनाए पनि एक लेभल होइन। अनि त्यति मध्येमा एक दुईजनाले क्रेडिट दिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर धेरैजना चाहिँ त्यो एक लेभल पुगिसकेपछि चाहिँ मेरै खिलाफमा मेरै अब लाइक एगेन्स्टमा पनि आउनुभयो। सो कता कता क्या त्यस्तो खालको मान्छेहरू पनि मानिसहरू पनि हुनुहुने रहेछ। त्यही भएर छिट्टै विश्वास पनि गर्नु हुँदैन भन्ने एउटा पाठ पनि सिकियो, अनि धेरै एक्सपेक्टेसन राख्नु पनि हुँदैन भन्ने सिकायो क्या त्यो कुराले। सो दाई उहाँहरूसँग या त मिन दाईसँग पनि भोलि बिहान एउटा मनमुटावका केही कुराहरू नहोस्, सरल होस्, सिम्पल होस् होइन, एकअर्कालाई चाहिँदाखेरि एभाइलेबल हुन सकौँ र मनमा कहिले पनि एकअर्कालाई युज गर्छु त्यो गर्छु भन्ने भावना कहिले नराख्नु होला। कहिलेकाहीँ यति दुःख लाग्छ क्या दाइ, मैले जीवनमा धेरैलाई हेल्प गरेको छु क्या, तर यो ठाउँसम्म यत्रो 18-19 वर्षको यात्रामा मैले सोलो गरेको हो नि त, मैले कसैलाई क्रेडिट दिन पनि पाउँदिनँ क्या। सोलो आएको मान्छेलाई त्यही मान्छेलाई कसैले फेरि युज गर्न खोज्छ होइन त्यो पावरलाई भने, अनि त्यो जस्तो नराम्रो के लाग्दैन रहेछ झन् त्यो थाहा पाउँदाखेरि आफ्नै आँखाले आफ्नै होइन त्यो सबै बुझ्दाखेरि त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। किनभने इन्डस्ट्रीमा या त यो लेभलमा आफै आउने हो क्या, कसैले लिएर मैले बनाएर बनिने होइन नि त, क्वालिटी त आफ्नो हो देखाउने हो। त्यही भएर त्यो उसको अडियन्स युज गर्छु यो गर्छु त्यो गर्छु कहिले नगर्नु होला। अब हेर्दै हुनुहुन्छ भने होइन, दुई चारजना साथीहरू हुनुहुन्छ अहिले राम्रो नाम कमाइरहनु भएको छ, कुनै समय मेरै आडमा यो ठाउँसम्म पुग्नु भयो होला, अहिले मेरै एगेन्स्टमा बोल्नुहुन्छ अरे, त्यो मैले त बोलेको भरमा त म विश्वास गर्थिनँ, तर मैले आफ्नै आँखाले देखेँ। त्यही भएर कता कता दुःख लाग्छ, त्यस्तो कामहरू चाहिँ बन्द गर्नु होला भनेर दुःख लाग्छ।
कता कता नै एकदमै दुःख लाग्छ त्यो चिजमा चाहिँ।
नराम्रो त पक्कै नै लागिहाल्छ नि।
दाइसँग मैले सेयर गरेको थिएँ होइन कति कुराहरू
त्यही भएर मैले भने नि त अघि, त्यही भएर भनेको बाबा र आमा भन्दा अरू मान्छे सबै स्वार्थी हुन्छ,
हो
केही न केही स्वार्थ लुकेकै हुन्छ, जति नै जे भए पनि।
लुकेकै हुन्छ। हो
म चाहिँ त्यही भन्छु क्या।
त्यो पनि हो, सही बात।
त्यही भएर सबैलाई झ्याप्पै विश्वास
नगरौँ
नगरौँ।
नगरौँ।
नगरौँ। ल क्ल्याप। हामी अन्तिम अन्तिम समयमा पनि छौँ, सो अब हामी एक राउन्ड सबैसँग जान्छौँ। ल लक्ष्मीबाट जाउँ, अघि दाइले बोलिसक्नुभयो। सो गीतलाई लिएर कस्तो खालको अपेक्षा छ, कस्तो काम गरे जस्तो लाग्छ?
के भन्नु मैले,
त्यही त, गीतलाई लिएर कस्तो खालको अपेक्षा बोकेको छ अहिले?
कस्तो खालको एन्सर दिउँ?
होइन भन न अब तिमीलाई लागेको।
मलाई सोध न कस्तो खालको एन्सर होइन, जे छ जस्तो लाग्यो त्यस्तै भनिदिने हो क्या।
होइन
मैले त्यही त भनेँ नि त, प्रतिक्रिया चाहे तिम्रो होस् चाहे अडियन्सको होस्।
त्यस्तै क्या रियल तिमीलाई आफ्नो हो सेल्फ, आफूलाई कस्तो लागेको छ आफ्नो
होइन, जिस्केको है गाइज, अलिअलि हाम्रो
राइट, केही छैन,
जिस्किने भएर।
यस्तै
पाइयो।
पायो पायो, पैयो हो पैयो हो।
चटर चटर त दिनु पऱ्यो नि अलिअलि। गीत चाहिँ अब एकदम राम्रो छ है। मैले चाहिँ खासमा मैले त गीत पनि सुनेको पनि थिएन, अनि एक्कासी अब म चाहिँ हतार हतार हुन्छ भनेर नगर्नेमै थिएँ नि त, अनि एक्कासी भइहाल्यो अनि जानु पऱ्यो, त्यहीँ गएर गीत सुनेको हो। गीत राम्रो छ, अनि उहाँको स्वर पनि मैले चिन्न सकिनँ त्यो बेलामा, एकदम राम्रो आएको छ। अनि समग्रमा अब सुटिङहरू पनि हामीले अब राम्रै गऱ्यौँ। अब काम गर्दा अब यताउता अलिअलि त भइहाल्छ, तलमाथि त भए पनि I hope मेरो चाहिँ अब राम्रै होला भन्ने चाहिँ भएको छ। अब कहिले हेर्न पाऊँ, अब कस्तो होला भन्ने चाहिँ भएको छ। अहिले चाहिँ यति भन्न चाहन्छु कि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब यत्रो चतर चतर नै हुनुहुन्छ, अब हुनु नै पर्यो, त्यति त नभई त हुँदै हुँदैन होइन।
हुनु नै पर्यो। हो
अब उहाँकै फ्यानहरू हुनुहुन्छ यहाँ, परिवारै युट्युबको फ्यामिली कति धेरै हुनुहुन्छ होइन, उहाँहरू त हुनु नै हुन्छ।
हो
त्यही माथि अब हाम्रो चाहनाको पनि उत्तिकै हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ होला, उहाँको पनि हुनुहुन्छ। सबैको गर्दा होइन, सबैकोमा एकमुष्टमा गर्दा अब हामीले चाहिँ राम्रै होला भन्ने चाहिँ सोचेको छ।
सबैको राम्रै होला।
हामीले सुटिङ चाहिँ अब हाम्रो तर्फबाट 100% दिएको छौँ, त्यही हो, राम्रै हुन्छ।
हो। सो
ऊ चाहिँ एउटा कुरा क्या, ऊ चाहिँ हिरा हो, फुत्किएर फेरि मेरो हातमा आएको हिरा हो क्या। त्यस्तो हाम्रो पहिला कुराकानी भएर फाइनल भयो, ओके भने होइन, मैले ओइ हामी त अब बोल्छु त्यस्तो गर्नुपर्छ ओके भने, ल हात मिलाएँ मैले, हामी दुईजना। पछि फेरि उसको काम विशेषले गर्दाखेरि फेरि नहुने भयो, यताउता लास्टमा जुरेको चाहिँ उसलाई नै रहेछ लगन है।
ए जुरेको
त्यही भएर एउटा सपना पुरा भएको छ मेरो पनि,
हिरासँग खेल्न पायो किराले
किराले हिरासँग
झुसीले किरा, किरा मात्रै होइन, झुसीले किरा।
है, झुसे किरा
यस्तो हो, त्यस्तै माया गर्छ नि।
माया प्रगाढ छ है।
ए झुस मनपर्छ, के गर्नु है।
यही जुसलाई मनपर्छ, यही जुसमा त छ जुस निचार्नु पर्यो।
नाइस, निचार्नु पऱ्यो। ल लक्ष्मी अनि डोनालाई केही एउटा क्वेसन सोध्न पऱ्यो भने चाहिँ के सोध्थ्यौ तिमीले?
के सोधौँ?
के सोध्थ्यौ? अनि तिमीलाई म पर्सनली पहिलोचोटि काम गरिरहँदाखेरि म एज एन पर्सनल कस्तो लाग्यो, या त केही सोध्न मन लागेको भए तिमीले सोध्न सक्छौ। लास्ट।
मैले चाहिँ अब के भन्छ त्यो टिकटकमा चाहिँ देखिरहेको हुन्थेँ उहाँको भिडियोहरू। अनि त्यसपछि उहाँको बज्यू पनि हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ होइन, अब नातिहरूसँग एकदम इन्जोय गर्नुहुन्छ। त्यो मुमेन्टहरू पनि मैले एकदम खुसी भएर हेर्छु कि अब यस्तो उहाँको त्यो बज्यूको फेस मलाई यति मनपर्छ कि यति राम्रो लाग्छ होइन, उहाँले बोलेको त्यही अनुसारको मन पर्थ्यो। त्यही माथि अनि हजुरको प्राइभेट हो होइन, अब तपाईँले नै पब्लिक गर्नु भइसकेपछि त हामीले भन्न नै पाइयो। हजुरको गर्लफ्रेन्ड अब हुनुहुन्छ, उहाँको बारेमा सोध्न चाहिँ मन लागेको थियो। मैले सुटिङमा पनि सोधेको थिएँ कहाँ हुनुहुन्छ भनेर।
ए
त्यही हो, अब तपाईँहरूको भिडियो हेर्दा एकदम के फ्रेङ्क, अरूको चाहिँ पर्वाह नै छैन भन्ने टाइपको, के अरूले जेसुकै भनोस् केही उयो छैन भन्ने टाइपको चाहिँ
I'm happy then okay.
त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि मैले चाहिँ सोध्न मन लागेको चाहिँ हजुरको अहिले गर्लफ्रेन्ड कहाँ हुनुहुन्छ भनेर सोध्न मन लागिरहेको थियो।
ए अहिले उहाँ काममा हुनुहुन्छ, पोखरा हुनुहुन्छ उहाँको आफ्नै
ए अनि अस्ति एयरपोर्टको भिडियो देखिरहेको थिएँ त।
होइन, आउने जाने, नर्वे जाने, कहिले आउने, उहाँहरूको अब के के काम हुन्छ होइन, त्यो कामहरू पनि अब यसरी पब्लिक त बताउनु मिलेन, उहाँको पर्सनल कामहरू पनि होला, भागदौड चलिरहन्छ उहाँहरूको होइन। हामी जस्तो सुतेर खान पुग्नेहरू छ होइन नि त, उहाँहरू त त्यस्तै छ उहाँहरूको व्यस्तता होइन। सो
अनि अर्को क्वेसन सोधौँ, तपाईँको गर्लफ्रेन्डलाई चाहिँ तपाईँले कसरी पट्याउनु भयो?
ला अब होइन, अब यो त अब कस्तो लङ स्टोरी छ है।
ल भन्नु अब। हो,
जेस
छोटकरीमा भन्नु न।
छोटोमा भन्नु न।
होइन, पोखरामा म फुटबल खेल्न जाँदाखेरि भेटेको भन्दा पनि अब आँखा यसो हेराहेर भएको हो कि एउटा रेस्टुरेन्टमा।
भेटेको?
अनि त्यसपछि हामी छुट्यौँ। त्यसपछि 2-3 दिनपछि फेरि एक ठाउँ भेट भयो कि, कोइन्सिडेन्स अब केही थियो अब, तर त्यति बेला चाहिँ प्रोग्राम थियो, हामी स्टेजमा थियौँ, उहाँहरू तल हुनुहुन्थ्यो, उहाँहरू मात्रै होइन उहाँहरूको ग्रुपै नर्वेजियन ग्रुप टन्नै हुनुहुन्थ्यो।
कोइन्सिडेन्टली भाग्यमा लेखेको भन्छ त्यसलाई।
हामी स्टेजमा अलिकति चतर चतर गर्दै थियौँ, अनि सबलाई हामीले हात मिलाइरहेको थियौँ, आँखा जुदा जुद गरिरहेको थियौँ।
गर्दै थियौँ।
गर्दा उहाँलाई पनि देखेँ, अरे कहाँ देखेको भन्ने भइरहेको थियो। त्यही पनि अब त्यसपछि फेरि हामी उहाँ माथि ठोक्यौँ, कहाँ अरे पानी लिने ठाउँमा ठोक्यौँ, उहाँ त्यहीँ हुनुहुने रहेछ
कसरी कसरी ठोकेको थियो? के ठोक्यो?
होइन। ठोकिन त अब के के ठोक्यो त्यो पछि भनौँ ल। त्यो माथि क्या बार लिने ठाउँमा चाहिँ उहाँ चाहिँ पानी लिन जानुभएको रहेछ, हामी पनि त्यहीँ।
मतलब कि उहाँ चाहिँ यतै मतलब कि नेपालतिर वरिपरि आउने जाने भइरहनु हुँदो रहेछ।
हो यस, त्यसरी चाहिँ हो ठोकेको। ल अब यहाँभन्दा अरू त भयो होला नि।
त्यो न
ल हेर है कान्छी,
जान्न त अब मन धेरै थियो।
ल अब यहाँभन्दा धेरै, अब योभन्दा धेरै जाने,
अब भिडियो पछि।
भिडियोमै हो क्या अनि भिडियो।
ल योभन्दा धेरै देखाउन पनि मिल्दैन, भन्न पनि मिल्दैन। ल यति थियो नि होइन।
ल
ल ओके, ल यही क्वेसन चाहनालाई
के सोध्न चाहनुहुन्छ?
होइन यस प्रश्न केही छ भने सोध्न पनि चाहनुहुन्छ, चाहना छ यस, अनि त्यो पनि भयो।
चाहनालाई के सोध्ने चाहना छ?
प्लस डोना अब पर्सनल अब हुन्छ नि, काम गर्दाखेरि कस्तो लाग्यो के लाग्यो होइन, मजाले भन्दा हुन्छ,
खास त हामीले सोधिदिनु भयो, मैले भन्ने हामीले सोध्नुपर्ने हो है त बिचरा।
सोध्नु पर्ने होइन नि, ठिक छ मैले
डोनालाई चाहनाको के सोध्ने चाहना छ, बहाना नगरी सोधिदिनु होला।
चाहना छ।
ल
सर्वप्रथम चाहिँ अब उहाँसँग काम गर्दैछौँ भन्ने बित्तिकै चाहिँ एउटा नर्भसनेस थियो अफकोर्स, किन भन्दाखेरि चाहिँ उहाँलाई पर्सनल चिनेको छैन नि त। अनि टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले पनि त्यही टिकटक रिल्सहरूमा देखिरहेको हुन्थेँ, तर त्यस्तोरी पर्फेक्टली 100% पनि चिनेको थिएन। अब नयाँ मान्छे त्यो माथि हुन्छ नि सोसियल मिडियामा एकदमै छाएको मान्छे भन्ने एउटा नर्भस थियो होइन। अनि सेटमा पुगेपछि सडनली उहाँको त्यो भिडियो आउँदाखेरि त्यो इन्ट्रोडक्सन गर्दाखेरि नै त्यो बोल्ने बित्तिकै कतिपय मान्छेको के हुन्छ भने बोल्ने बित्तिकै थाहा हुन्छ नि त, ए यतिको फ्रेङ्कली रहेछ है भने, किन हामीलाई चाहिँ नि, हामीलाई पनि त अब बोलिराख्ने मान्छेहरूको इन्भाइरोमेन्ट मजा लाग्छ नि त। अनि त्यहाँ उहाँले आएर हाम्रो सबैको लिइराख्नु भएको थियो होइन, इन्ट्रोडक्सन लिँदाखेरि नै त्यतिखेर फिल भयो कि ए मजाको हुँदो रहेछ भनेर। अनि काहीँ पनि त्यो अनकम्फर्टेबल भन्ने कुरा भएन होइन। अब सुरुमा दाइ दाइ भनियो, पछि गएर साइनी मिलाउँदै जाँदाखेरि भेना परियो होइन। अनि त्यसपछि झन् यस्तो भयो कि अब त्यो नजिकको नाता भएपछि आफ्नै जस्तो लाग्ने, अनि त्यो जे भन्दा पनि केही म्याटर नहुने भिडियो।
भिडियोको अब कथाले अर्कै माग्यो,
अनि सँगै उहाँले पनि त्यस्तो इन्भाइरोमेन्ट बनाउनु भएन कि
कथाले।
बनाउनु भयो।
हामीलाई त्यो अनकम्फर्टेबल हुने। एकदमै रमाइलोसँग हामीले भिडियो सम्पन्न गऱ्यौँ। त्यही माथि अब कस्तो भयो भन्दाखेरि बिचमा धेरै पानी परेर हाम्रो 2-3 दिन पछि नै सुट भयो।
सुट भयो।
त्यसपछि पनि उहाँले एकदमै त्यो कसैलाई पनि मैले त्यसरी उ गर्न खोजेको होइन, तर कतिपय को को हुन्छ भन्दाखेरि चाहिँ ए यो सुटिङ यस्तो भयो उस्तो भयो, यो हल्का त्यो हुन्छ नि, त्यो कस्तो भनौँ, त्यो उनीहरूको फेसमा देखिन्छ कि त रिसाउने ह्या यो त्यो, उहाँमा त्यस्तो केही पनि पाएन होइन। मतलब कि अब त्यो कसैलाई मैले त्यसरी उयो गर्न खोजेको होइन, तर उहाँमा चाहिँ त्यो क्वालिटी रहेछ कि जे भए पनि यो फिल्डमा आइराख्नु भएको छ, जमिराख्नु भएको छ, राम्रोसँग उहाँले आफ्नो पर्फर्मेन्स दिइराख्नु भएको छ होइन। एकदमै राम्रो पर्फर्मेन्स पनि गर्नुभएको छ। भिडियो आइसक्यो हजुरले पनि थाहा पाउन सक्नुहुन्छ उहाँको त्यो एक्सप्रेसन, त्यो सबै कुरा, फिलिङ्सहरू, हरेक कुराहरू एकदमै राम्रो छ होइन। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन हजुरसँग काम गर्दाखेरि।
Thank you.
अनि यहाँसम्म हजुरको यो पोडकास्टमा आएर यसरी बोल्न पाउनु नै ठुलो कुरा हो जस्तो लागिरहेको छ, किन म यतिसम्म बोल्न सक्ने मान्छे पनि होइन, सिक्दैछु, सिकि पनि रहेको छु र यतिसम्म बोल्न पनि सकेँ। अनि मलाई सोध्न मन लागेको क्वेसन चाहिँ है, लाइक अब हामीसँग पनि हजुरको फर्स्ट टाइम काम हो नि त, अब हामी दुईजना त हजुरले सेटमै भेट्नुभयो नि त। अनि सेटमा भेटेपछि फर्स्ट एपियरेन्स हजुरलाई कस्तो लाग्यो र सँगै हाम्रो फ्यामिली, हामी यो ग्रुपसँग, किनभने उहाँहरूसँग त हामी त काम गरिरहेको हो नि त, फर्स्ट टाइम काम गर्दा कस्तो एक्सपिरियन्स भयो, हामीदेखि के सिक्नुभयो होइन, अनि सँगै हजुरदेखि कस्तो लाग्यो, अनि हजुरदेखि पनि हामीले धेरै कुरा सिक्यौँ नि त।
हामी कस्तो लाग्यो?
मान्छे भनेको कस्तो हुनुपर्दो रहेछ नि, उहाँदेखि के चाहिँ सिक्न पनि पायो भने हामी कस्तो हुन्छ एज यो फिल्डमा भएपछि होइन, के बोलेपछि कसैले के भन्ला के भन्ने डराइ डराइ बोल्नु पऱ्यो, तर उहाँलाई भेटेपछि कस्तो फिल भयो भने होइन, जबसम्म हजुरले जे बोल्दाखेरि हजुरलाई सन्तुष्टि मिल्छ, हजुरले जे गर्दाखेरि हजुरलाई खुसी मिल्छ भने त्यसमै रमाउनु, अरूले भनेकोमा चाहिँ अलिक ध्यान नदिउँ भन्ने कुरा सिकेका छौँ नि त। सो हामीले के सिक्नु भएको छ र के एक्सपिरियन्स गर्नु कस्तो के फिल भयो हामीले चाहिँ त्यो क्वेसन
हो, नाइस क्वेसन।
लास्टै लामो भइगयो।
ठिक छ,
होइन, ठिक छ, क्वेसन बहुत दामी आयो।
बढिया थियो क्वेसन।
सो अब फर्स्ट अफ अल त म यो क्षेत्रको मान्छे चाहिँ होइन, म कहाँ 15-16 वर्ष प्रोफेसनल फुटबल खेले मान्छे होइन। अब समयले परिस्थितिले कहाँ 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 पुऱ्याउँदाखेरि यो फिल्डमा पनि आइयो। एक लेभल अडियन्सले अर्कै रूपले पनि हेर्नुभयो, मन पराइदिनु भयो होइन। सो एकदमै ब्लेस छु, अब छोटो समयमा पनि मेरो अर्को रूप पनि मन पराइदिनु भयो। अनि मलाई खासै इन्ट्रेस्ट चाहिँ छैन फ्याक्ट कुरा भन्नुपर्दा, म्युजिक भिडियो होस् या त बस मैले भ्लग स्टार्टिङ गरेको हो। भ्लग स्टार्ट गर्दा चाहिँ फ्यामिलीसँगको मेमोरिजहरू चाहिँ मैले कैद गरेर राख्न सकौँ, ताकि अबको 5-10 वर्षपछि सबै फ्यामिली गेट टुगेदर भएर हेर्दा चाहिँ हामी यस्तो थियौँ है, 10 वर्ष पहिला यस्तो गरेका थियौँ भनेर मैले एउटा मेमोरिज राख्न खोजेको थिएँ। तर त्यो बिस्तारै बिस्तारै अर्कै त्यो के भन्छ परिणत भयो कि के भयो, अब अडियन्सहरूलाई मन पर्न थाल्यो ती कुराहरू, उहाँहरू युज टु हुनुभयो, कति त एडिक्टै हुनुभयो, कतिलाई त पेन किलरको काम गरिरहेछ है भन्ने कुराहरू गर्नुहुन्थ्यो, एन्टिबायोटिक्स भन्नुहुन्थ्यो। अनि त्यसपछि अझै अब ऊर्जा मोटिभेट हुँदै गयो, अझै बनाउँदै गयो। अहिले 100-200 सब्सक्राइबरबाट स्टार्ट गरेको जर्नी अहिले 6 लाख क्रस भइसकेको छ। सो धेरै जिम्मेवारीहरू पनि छ होइन। त्यसरी यात्रा सुरु त भयो, बिचबिचमा अब ल म्युजिक भिडियो भन्यो, कहिलेकाहीँ सेलेक्टिभ खेल्ने गरेको थिएँ। अनि यो प्रोजेक्ट पनि आउँदाखेरि चाहिँ पहिला गीत सुनौँ, अनि गीत ठिकठाकै छ भने त म खेल्दिनँ होला, म आफ्नै कामहरू छ, भ्लगिङ गरिरहेको छ, आफ्नै परिवारलाई टाइम दिन सकिरहेको छैन, किन खेल्ने भन्ने चाहिँ भइरहेको थियो। अनि पछि कुरा हुँदै गयो, मिन गुरुङ दाइसँग पनि कुरा भयो, हाम्रो एन्डी दाइसँग पनि कुरा भयो। अनि मैले गीत मागिरहेको थिएँ, पठाउनु भएको थिएन 1-2 दिन। अनि त्यसै भेटेरै कुरा गर्न भनेको थिएँ, होइन म गीत चाहिँ सुनौँ, अनि गीतै अब मन परेन भने त के भेट्नु भन्ने टाइप पनि भइरहेको थियो। पछि गीत पठाउनु भयो, मलाई गीत सुरुबाटै मन पऱ्यो होइन। मन परेपछि ल एकचोटि भेटौँ न त भनिसकेपछि अनि इन्डियन आर्मी हो भन्दा चाहिँ कता कता एउटा फ्यामिलियर कनेक्सन पनि हुँदो रहेछ। सो एउटा कनेक्सन पनि भयो। अनि मिन दाई र एन्डी दाईसँग मेरो फर्स्ट भेट थियो। अनि फर्स्ट भेटमै म चाहिँ के भन्छु भने कि घरबाट बाहिर ननिस्किनु, घरबाट बाहिर निस्केपछि चाहिँ तपाईँ आम मानिस भएर चाहिँ निस्किनुपर्छ होइन। तपाईँ को हो, सेलिब्रिटी हो, नेता हो, यो हो त्यो हो, त्यो भएन क्या। तपाईँ बाहिर फिल्डमा निस्केपछि चाहिँ तपाईँ अरू जस्तै मानिस भएर चाहिँ निस्किनुपर्छ, त्यो सोच्नुपर्छ क्या। नत्र त धेरै कुराहरूमा हामी क्र्यास पनि हुनसक्छ, लाइक आफ्नो चित्त नबुझ्ने कुराहरू हुनसक्छ। आफैले आफूलाई खतरा सोच्यो भने त अरूले नसोच्न पनि सक्छ नि त, हामीलाई इजी पनि लिन सक्छ नि त। त्यो कुराहरू एक्सेप्ट गर्नु सक्नुपर्छ। जस्तो उहाँहरू छ हामी त्यस्तै बन्न सक्नुपर्छ क्या खासमा चाहिँ। त्यो पछि मैले सिकेको कुराहरू हो। सो दाइहरूलाई पनि अलिकति कम्फर्टेबल बनाऊ भनेर एउटा फ्यामिलियर कनेक्सन पनि भयो। एउटा इन्डियन आर्मी भएपछि मेरो बाबा पनि इन्डियन आर्मी भएको कारणले भाइ, अनि त्यसरी त्यसरी गीतको कुराहरू भयो, यो यो टिममा छ, यो यो गर्ने भन्नुभयो। पछि खुसी लाग्यो, हाम्रो केही शर्तहरू थियो त्यो पनि पुरा भयो। त्यसपछि फिल्डमा आइसकेपछि चाहिँ मलाई के थियो भने कता कता मसँग खेल्ने को एक्टर होस् या त टिमले चाहिँ मसँग चाहिँ अप्ठ्यारो मान्नु भएन, त्यो एउटा कम्फर्टेबल वातावरण चाहिँ मैले नै बनाउनु पर्छ है भन्ने चाहिँ मलाई मनमा थियो होइन। कहिलेकाहीँ अब खुलेर गर्न सकिँदैन नि त, फेरि अलिकति कडा भएर बसियो भने होइन, आफैले आफैलाई खतरा सोचेर बसियो भने चाहिँ। अनि म सुरुमा आउँदा पनि चाहना साँच्चै भनेको अलिकति नर्भस थियो, मसँग खुल्न सकिरहेको थिएन। उसले भ्लग पनि गरिरहेको थियो तर धेरै मसँग गर्न पनि सकिरहेको थिएन। तर मैले सोचिरहेको थिएँ उसलाई कसरी कम्फर्टेबल बनाउने भन्ने, म आफै जिस्किरहेको थिएँ, आफै भ्लग बनाइरहेको थिएँ उनीहरूको। अनि अलिकति लाइट कुराहरू हल्का कुराहरू पनि गर्दा गर्दा अनि उनीहरूलाई पनि आफ्नो जस्तो फिल भएपछि चाहिँ हामी एकदम सजिलो भयो होइन। टिमसँग काम गरिरहँदाखेरि अब भ्लगमै अब मान्छेलाई कति इन्जोय गरिरहनु भएको छ होइन, लाइक 1.5 लाखभन्दा धेरैले हेरिसक्नु भएको छ। सो सबैजना प्रतीक्षामा हुनुहुन्छ। अनि त्यही दौरानमा अब दाइहरू यति फ्यामिलियर, लक्ष्मी, हामी अहिले त अब एज एन फ्यामिली भनेर काम गरिरहेछ नि त होइन। सो सबै हम्बल लाग्यो, लोयल पनि लाग्यो र आफै जस्तो अलिकति रमाइलो खालको पनि लाग्यो। यो टिम चाहिँ एकदमै मजा आयो। अरू मैले भने मैले जीवनमा फर the first time कुनै सुटिङ मनबाट इन्जोय गरेको भने यो काममा गरेको के, किनभने सबैसँग मन पनि मिल्यो होइन। त्यो भएर पनि एकदम इन्जोय गर्ने मौका पाएँ, खुसी पनि लाग्यो। सो र मैले एउटा कुरा के जोड्छु भने मैले गर्न चाहिँ 6-7वटा कतिवटा 8वटा गरेँ होला म्युजिक भिडियो सेलेक्टिभ सेलेक्टिभ कहिलेकाहीँ, कहिले पनि मलाई मनमा फिल भएन कि यो गीत चलेन भने के होला या त चल्नै पर्छ भन्ने मैले कहिले प्रेसर लिएको थिएन कि। तर यो गीतमा चाहिँ अब दाइसँगको एट्याचमेन्ट खै कस्तो खालको के भयो, मनैबाट दाइको गीत चाहिँ चलिदियोस्, दाइको गीत चाहिँ संसारले सुन्न पाओस् भन्ने चाहिँ एक खालको क्या मलाई त्यो एउटा भाइब्स पनि आइरहेछ। अनि त्यो एक खालको प्रेसर, पोजिटिभ प्रेसर पनि हो। सो भनेको एकदमै धेरै एउटा फ्यामिलियर कनेक्सन जस्तो भएर पनि जस आफ्नो महसुस भइरहेछ। सो यो काम चाहिँ जसरी पनि सबै माझ पुग्नुपर्छ, हामीले सोचेको भन्दा बढी यसले सफलता कमाउनुपर्छ जस्तो पनि लाग्छ। त्यही अनुसार काम पनि गरिरहेछ, त्यो त अब उहाँहरूले हेरेर नै थाहा हुन्छ होइन। सो एकदमै मजा आयो, एकदम रियली एकदमै दामी एक्सपिरियन्स थियो मेरो लाइफकै। मैले भने नि one of the best experience यो सुटिङ स्पटमा। सबैको दामी योगदान छ, दामी साथ सपोर्ट छ। सो एकदम म त ब्लेस छु, खुसी पनि लाग्यो होइन। अब यहाँभन्दा म धेरै के भनौँ, के भनौँ?
हामीलाई त एकदमै ठुलो कुरा हो नि, किन भन्दाखेरि हजुरको पनि अब फर्स्ट भयो नि त कौडा, अनि डान्स पनि गर्नुभएको छ है।
हो,
स्पेसली कौडा डान्स हेर्नको लागि भयो नि भिडियो चाहिँ हेर्नु होला है, नछुटाउनु होला।
हेर्नु होला,
अलिकति भए पनि उहाँले डान्स गर्न कोसिस गर्नुभएको छ र उहाँले एकदम पर्फेक्ट गर्नुभयो, किनभने वान टेक हान्नुभयो है।
हो हो, वान टेक हो,
अनेस्टली प्र्याक्टिस गरेर वान टेक हान्नुभएको उहाँले होइन, त्यही भएर चाहिँ हेर्नु होला।
डान्स गर्ने मान्छे हो, तर माहौल नै त्यस्तो भयो। अब त्यो अलिकति स्टोरीवाला गीत पनि बनेको छ
हजुर,
हो,
है, त्यही भएर हेर्नु एकदमै जरुरी छ है।
पुरै स्टोरी पनि छ।
जरुरी छ, जरुरी छ। सो या
कसले कसलाई भगायो, कसले कसलाई माया लायो, कसले कसलाई मन परायो भन्ने कुरा चाहिँ त्यो त्यहीँ
माया लाग्यो, सबै स्टोरी बेस हेरेर
अहिले नभनौँ पुरै।
नै अहिले नभनौँ।
अहिले नभनौँ।
र यही कुरासँग जोड्दै एउटा कुरा फेरि दुईजनाले त क्वेसन गरिहाल्यो,
भिडियो हेर्नु होला।
होइन, म तपाईँसम्म आइरहेको छु त।
उसले भन्नुभन्दा पहिला म गर्छु नि त।
दाइ आत्तिर हुनुहुन्छ क्या?
ए आतुर हुनुहुन्छ दाइ?
होइन, आतुर भन्नाले मजा आएन क्या उसले भन्दाखेरि।
ए अँ
यो नानीहरू अलिक सोध्नुपर्छ नि पहिला आफूले, उसले कम्प्लेन गरेपछि अब त्यही भएर
अँ ए
ल
लक्ष्मीको लक्ष्य, चाहनाको चाहना त हामीले सुनिसक्यौँ।
अँ
अब डोनाको ड्रिम के हो त?
अब आउँदो दिनमा?
मेरो सपना त अब मान्छेले मलाई बाहिरबाट हेर्दा त के के होला टाइपको हुन्छ होला नि त होइन। त्यो मेरो एउटा क्यारेक्टर हो, किनभने मान्छे अहिले 70-80% मान्छे फ्रस्ट्रेसन, डिप्रेसन, स्याड मात्रै छ। सो म उहाँहरूको लागि काम गरेर मात्रै एउटा क्यारेक्टर, क्यामेरा खोलेपछि म यो डोना होइन नि त, उहाँहरूलाई सिर्फ म इन्टरटेनमेन्ट दिन चाहन्छु। मेरो 1 घन्टा आधा घन्टाको भिडियोमा चाहिँ उहाँहरू हाँस्नुपर्छ है, आफ्नो दुःख पीडा भुलाएर होइन भनेर मात्रै मैले त्यो काम गरिरहेको हो। तर मेरो सपना त एकदमै सिम्पल दाइ, सानो के छ भन्दा म सिर्फ मेरो आमा बाउको आँखामा चाहिँ म कहिले आँसु देख्न चाहन्न पनि, नपरोस् पनि, र आमा बाउलाई म सधैँ खुसी राख्न सकौँ, मेरो चाहना त्यति हो। र भाइहरूको लागि केही गर्नु सकौँ, त्यति हो मेरो सपना,
दामी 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 दामी
त्यही हो,
अरू केही पनि छैन।
दामी, त्यही नै हो।
मेरो पनि त्यस्तै हो। मेरो पनि बहिनी छ नि त एउटा।
त्यस्तो। ए अघि भनेनौ त त्यस्तो।
म र मेरो, म बोल्नै सक्दिनँ, मैले भने त। मेरो पनि बहिनी छ नि त एउटा।
मेरो त्यति हो।
मैले नि मेरो बाबा मम्मीलाई खुसी राख्न पाएँ, बहिनीलाई उसको ठाउँमा राम्रो ठाउँमा उसलाई पुऱ्याउन पाएदेखि होइन, उसले नि केही गरोस् भनेपछि चाहिँ मेरो जिम्मेवारी पुरा भयो भन्ने सोच्छु क्या मैले पनि।
किन भन्दाखेरि अब आफू बडा भएपछि फ्यामिलीले हामीलाई बुझाउनै पर्दैन कि त्यो कस्तो हुन्छ, हामी जेठो बडा भएपछि मम्मी बाबाहरूलाई कसरी त्यो स्ट्रगल फेस गरेर हामीले उहाँले नभने हामीले देखेर बुझ्छ, त्यो भोगेर आएर आफूमा त्यो बसिजान्छ के।
अँ, घरको
अनि बसेपछि जरुरतै हुँदैन के।
सम्झाउनु पर्ने जरुरतै हुँदैन,
बरु आफ्नो भाइ बहिनीले चाहिँ हामीले भोगेको जस्तो कुरा नभोगोस्, तर गलत बाटो पनि नलागोस्, तर पैसाको महत्त्व बुझोस्, दुःख पर्दाखेरि कसरी दुःखदेखि निस्किन सकोस् त्यो बुझोस् होइन।
नभोगोस्। अँ अँ दुःख के हो भन्ने चाहिँ अँ
तर त्यस्तोसँग पनि नहोस् कि जस्तो हामीले चाहिँ बुझाउन सकोस् कि उनीहरूलाई, र राम्रो बाटो हिँडेर राम्रो हुन सकोस् भन्ने चाहिँ त्योभन्दा ठुलो चाहिँ के हुँदैन जस्तो लाग्यो। हामी ठुल्ठुलो मतलब कि घरको जेठा बडाहरूलाई चाहिँ
यस
अँ
त्यस्तो हुन्छ।
बडालाई हो। ल मेरो सिम्पल दाइ,
त्यही हो।
एकदम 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 दामी होइन, मनमा लाग्ने एन्सर डोना भाइको तर्फबाट।
आमा बाउ दुई दुई भाइको लागि के गर्नु सकु बास सक्यो।
र म यही झ्यार झ्यारबाट के भन्न चाहन्छु, हाम्रो बोजूलाई अघि लक्ष्मण सम्झ्यो है, बोजूलाई चाहिँ एकदम सेवा ढोक छ है। बोजू, मेरो बोजूको पनि याद आउँछ तपाईँलाई भिडियोतिर देख्दाखेरि। तपाईँलाई भेट्ने पनि मेरो ठुलो इच्छा छ, एक दिन म पक्कै पनि आउँछु मेरो भाइसँग तपाईँलाई भेट्न।
हो, भेट्ने छ।
अन्त हामीले के को पो हो त्यो अन्डा, डाइनोसरको अन्डा खानुपर्छ बोजू है।
डाइनोसरको अन्डा।
अन्त म कालिम्पोङ पनि आउँछु तपाईँलाई भेट्न, जस्तै पऱ्यो भने तपाईँ यहाँ भेट्न सकिनँ भने।
ल हस्, यहीँ
अस्ति नै आउनुभएको थियो होइन काठमाडौँ?
यहीँ हुनुहुन्छ,
हुनुहुन्छ।
अहिले यहीँ हुनुहुन्छ,
यहीँ हुनुहुन्छ।
हो र?
तर हामी अहिले भेट्न पाइरहेको छैनौँ।
ल ए ल, म अब यहीँबाट भन्न चाहन्छु, एउटा केही माहौल मिल्यो, हामी सबैको टाइम मिल्यो भने हामी एक दिन बोजूलाई भेट्छौँ सबैसँगै मिलेर है।
हो। अँ।
ल दाइ, अब केही छ लास्टमा हाम्रो के भन्न बाँकी छ?
अब लास्टमा एकदमै खुसी लागिरहेछ। सबभन्दा धेरै खुसी त मलाई केमा लागेको छ भने डोनालाई देखेर क्या। डोनाले जुन दिनदेखि मैले डोनालाई भेटेँ होइन, उता हामी भेटेको त्यो पोङ रेस्टुरेन्टमा है, त्यहाँदेखिको हाम्रो अहिलेसम्म यति धेरै साथ दिनुभएको छ है। कहिले पनि क्या मैले निराशा भन्ने देखिनँ क्या। अब राति 11 बज्यो, 12 बज्यो, अस्ति 2 दिन सुटिङ भयो, एक दिनको सुटिङ 2 दिन लाग्यो। तर म अलिकति मलाई त्यस्तै कारणले त्यहाँनिर अलिकति अब म बेला बेला मै बरु निराश भएँ होइन, अब के हुन्छ कि होइन, मास गइदियो भने मेरो भिडियोमा फेरि त्यो देखिँदैन जुन दिनमा देखियो भने त्यस्तो खालको तनाव भयो मलाई।
आत्तिने
तर सबैजना बसिदिनु भयो होइन, सबैजनालाई एकदमै 10 औँला जोडेर होइन म धन्यवाद भन्न चाहन्छु, जो जसले हाम्रो भिडियोमा साथ दिनुभयो, राति 11 बजीसम्म बसिदिनु भयो, सबैजनालाई एकदम आभार व्यक्त गर्छु म। र डोना भाइले त म अलिकति स्याड हुँदा ओ दाइ ल ल ल ल भनेर नि है, त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो।
इन्करेज गर्ने।
तिमीलाई त एकदमै धेरै धन्यवाद छ है।
होइन, मेरो ल मेरोबाट पनि एकदम धन्यवाद।
अब यस्तै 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 मान्छेसँग हामी काम गर्न पाऊँ, साथमा रमाउन पाऊँ, हिँड्न पाऊँ, त्यो भगवान्सँग परमेश्वरसँग यही नै मेरो प्रार्थना छ।
प्रार्थना छ। ओके दाइ, thank you so much. ल same here, same here. So अब हामी जाँदा जाँदै यो झ्याझ्यार पोडकास्टको चाहिँ एउटा रुल्स नै छ, रुल्स एन्ड रेगुलेसन के भन्छ, हामी जहिले पनि छुट्टिँदाखेरि कोइलीको आवाज निकाल्छौँ।
होइन?
कागको।
कागको पनि अब काग ननिकालौँ आज, कोइली।
होइन, काग हामी केटा के ए केटा कोही केटालाई चाहिँ के भन्छ?
होइन, झ्यारझ्यार पोडकास्ट हो, झ्यारझ्यार स्वर पनि निकाल्न सक्छौँ है हामी,
ए ल हुन्छ, केही हुँदैन।
सक्छौँ।
होइन?
केटीलाई त कोइली भन्छ, केटालाई
काग।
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 काग, ल काग स्वर निकालौँ, यता कोइली अहिले निकाल्नुहुन्छ। ल पहिला कागबाटै जाउँ।
कोइलीले काग निकाला बरु कागले कोइली निकाला।
हामी के गरौँ त, हाम्रो आफ्नै गीत गाउँ है आज, किनकि अब सबैजनाले तेरो गीत खोइ तेरो गीत खोइ होइन, किन गीत गाउँदैनस् आफ्नो भनेर भन्नुभएको छ।
ल ओके।
अब रिलिज हुनुभन्दा पहिला नै हामी झ्यारझ्यारबाट नि यो गीत प्रसारण गर्न चाहन्छौँ।
थोरै छोटो मिठो ल,
थोरै थोरै, म पुरै गाएँ भने फेरि 11 मिनट लाग्छ, त्यो र अलिकति।
थोरै ल।
यो गीत चाहिँ हाम्रो राजा सोल्टी राजा मिन गुरुङज्यूको शब्द अनि सङ्गीत हो, एकदमै दामी बनाइदिनु भएको छ। अब तपाईँको समक्षमा आउँदैछ पर्सि। अलिकति मेरो यो कागवाला स्वर त्यति राम्रो त छैन, फेरि पनि कोसिस गरेछु।
कोइली
ल
ल है त। आहा परी जस्तै मुहार हँसिलो, हेर्दै राम्री सोल्टिनीको बोली झनै रसिलो, परी जस्तै मुहार हँसिलो। अब अरू चाहिँ भिडियोमा है। ल thank you.
भिडियोमा वाह, ल दामी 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 दामी।
ल,
ल अब दादाको सकियो, अब लक्ष्मीतिर जाउँ। लक्ष्मीको पनि थोरै कोइलीको आवाज सुनौ।
म त सिङ्गर होइन गाइज, हेर्नुहोस् होइन, तर झ्यारझ्यार पोडकास्टमा आएपछि चाहिँ सबै कुरा बन्नु पर्दो रहेछ।
केही हुँदैन, बन्नुपर्छ।
मलाई चाहिँ हाम्रो नयाँ गीतको चाहिँ अलिकति लिरिक्स राम्रोसँग आउँदैन, त्यही भएको भएर चाहिँ मेरो अर्को कौडा गीत जुन चाहिँ मौसम दाईको स्वर र पूर्णकला विशी दिदीको स्वरमा रहेको छ, दिप गुरुङ दाईले डाइरेक्सन गर्नुभएको माइली गीत थोरै गुनगुनाउन चाहन्छु, जुन चाहिँ बजारमा एकदम सबैजनाले माया गरिदिनु भएको छ।
सिक्नु पर्दो रहेछ। चलेको।
मेरो माइली गीत हेर्नुहुने सबैजना दर्शकवृन्दहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। थोरै मात्र गाउँछु तर म सिङ्गर त होइन, सरी है, पहिले नै माफी माग्छु।
ल ल होइन ल
जे होस् मलाई राम्रोसँग त आउँदैन। हा हा हो माइला तिमीसँगै बस्न मन छ नि, भिडमा मात्रै होइन माइला हुन पनि भुल्छु म। हा हा हो माइला तिमीलाई पाई संसार भुल्छु म।
सही सही
से से माइला नौ डाँडा
से
काटौला सँगसँगै जोबन साटौला, माइला
काटौला सँगसँगै जोबन साटौला। माइला नौ डाँडा काटौला सँगसँगै जोबन
सँगसँगै
सेट
साटौला, सँगसँगै जोबन साटौला।
सँगसँगै
Set वा
Thank you. Sorry है
दामी दामी।
ल होइन अलिकति बिर्सिएछ तर दामी गायो।
गाइज, मैले धेरै भयो नगाएको, अलिअलि लिरिक्स नै बिर्सिएछु, माफी चाहन्छु।
होइन दामी गायो ल बाबा।
अनि हाम्रो मौसम दाइहरूलाई पनि सम्झिन चाहन्छु है।
तिमी काठमाडौँ आउन सक्छौ।
तिमी काठमाडौँ आउन सक्छौ है।
झ्यारझ्यार पोडकास्टमा चाहिँ सिलेक्ट भयो।
सिलेक्ट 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 भइसक्यो।
ल
भयो, तिमी काठमाडौँ आउन सक्छौ।
ल अब हामी यो चाहना त सिङ्गरै हो कि क्या, गीत गाउँछ है राम्रो।
होइन
हो, गाउँछ,
हो हो त।
ल अब चाहनाको चाहिँ अब के छ त, अब सुनौँ।
गाउँदो रहेछ, मैले सुनेँ।
मैले पनि सुनेँ। ल अब चाहनाले गाउँछ, अब कुन गाउने, जुन गाउँदा पनि हुन्छ।
ल
पसिना आउन पनि सक्छ,
ल माफी
माफी छ होइन,
तिमी गीत गाउन
छ।
पसिनाहरू निकाल्नु पनि सक्छ।
के अरे हाम्रो यो गीतको वाला सिग्नेचरवाला अलिकति भन्दैन होइन
बैगुनी ए त्यो सोल्टीजीको नजर बैमानी,
त्यसपछि हो सिग्नेचर के फास्ट बिटवाला के सिग्नेचरवाला
ए सोल्टीज्यूको
होइन
सोल्टीज्यूको के छ नि खबर?
खबर भएको
ल ओके भयो भयो थाहा भइसक्यो।
अहिलेसम्म भएको छैन के हो होइन?
घरबाट
लय के
सोल्टीज्यूको के छ नि खबर?
त्यो ल है
सिकाएर त भने यो त काट्नुपर्छ है।
काट्छु म।
म त्यति राम्रो गायिका होइन, त्यसको लागि म माफी माग्न चाहन्छु होइन। म हाम्रै गीत गाउन चाहेँ है। सोल्टी राजा ठिकै छ खबर, अहिलेसम्म भएको छैन घरबार। सोल्टी राजा ठिकै छ खबर, अहिलेसम्म छैन घरबार, अहिलेसम्म छैन घरबार। यति हो।
वा ल, दामी दामी दामी।
दामी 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 दामी।
ल अब हामी अन्तिम, त्यही त मेरो म अब मलाई गाउन लाग्यो, मलाई त फसायो।
एकछिन न हजुर नि गाउनु न।
ल ठिक छ, अब अन्तिम भन्न लागेको थिएँ। सो अन्तिममा चाहिँ ल म त एक अन्तरा मात्रै, एक हरफ मात्रै गाउँछु। अब म त झन् फेरि अब यस्तो हस्तीहरूको सामने म त आवाज त के हो के हो, त्यो पनि थोरै थोरै कसलाई सम्झेर गाउँ यार, म त फेरि सम्झिनु पर्छ, नभए फिलै आउँदैन।
अबि
दिदीलाई
दिदीलाई होइन, अहिलेकोलाई सम्झेर त कहाँ फिल आउँछ त्यो।
हामीहरूले सम्झिनु नि त, यहाँ सोल्टिनी छ, यता साली छ होइन।
मेरो थर्ड गर्लफ्रेन्डको लागि एउटा यो गीत डेडिकेट गर्छु है त।
आम्बो।
थर्ड, फर्स्ट सेकेन्ड पनि होइन, थर्ड। अनि त्यो थर्ड गर्लफ्रेन्डको लागि मैले सुनाउँथेँ क्या यो गीत।
थर्ड गर्लफ्रेन्ड नामै लक्ष्मी होइन त?
प्लिज मेरो बेइज्जत भयो भर्खरै।
ल उहाँलाई मैले यो गीत किन डेडिकेट गरेको भने उहाँलाई यसो सोध्न मन लागेको कुरा यो गीतबाटै सोधिदिन्छु ल।
ल।
ल
सुन न तिमी खुसी त छौ नि, सुन न सिमलको भुवासरी उडी गएथ्यौ, कति माथि पुग्यौ र छोड्यौ मलाई देख्न, भन न तिमी खुसी त छौ नि, भन न। Thank you.
ल अब कमेन्टमा भनिदिनु पऱ्यो है, फेक आइडीबाट भयो नि।
Oh my God. दामी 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 दामी।
ल
अहिलेसम्म थर्ड गर्लफ्रेन्डको यति माया लाग्दो रहेछ,
थर्ड गर्लफ्रेन्डलाई यति माया
होइन लाग्छ नि सब,
कतिपय कुराहरू भन्न नसक्नु भएको कुरा उहाँले गीत मार्फत
होइन, आफूसँग जोडिएका हरेक चिजलाई माया लाग्छ क्या एउटा है।
होइन होइन यस्तो हो होइन। अब त्यो त मेरो भाग्यमा थिएन होला, कतिजनासँग धेरैजनासँग माया प्रेम बसी सम्बन्ध थियो होला।
फर्स्ट सेकेन्ड अनि अरू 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 त्यस्तै भयो, तर उहाँलाई चाहिँ विशेष माया चाहिँ अलिक धेरै माया चाहिँ
निलो बत्ती बल्दैछ है।
It's okay.
थर्डको लाग्दो रहेछ भन्ने कुरा चाहिँ आज थाहा
होइन
आज थाहा भयो
भयो।
होइन, सबैसँग आफ्नो आफ्नो त प्रकारको सम्बन्ध छ,
ठिक छ,
हो,
त्यही भएर यसो
होइन, आफ्नो लाइफमा जोडेको कुरा के थाहा उसले के कुरा सिकाएर गयो होला
स्पेसल
हो
होइन, त्यो भएर पनि स्पेसल हो त्यसले।
स्पेसल हुन्छ नि त केही न केही कुरा।
ओके ओके हुनसक्छ।
स्पेसल नै होला सायद।
ठिक छ।
ल धेरै कुरा नगर्नु यो फेरि ल okay, thank you so much for coming
ल ल ल ल
ल हजुर,
है। ल सबैलाई बेस्ट विसेस।
Thank you so much सबैलाई
ल सबैलाई धन्यवाद।
सो मच,
धन्यवाद।
जो जसले पनि यो पोडकास्ट हेर्नुहुन्छ
सबैजनाले माया गरिदिनु होला।
ल सक्यो,
सबैजनालाई यो जुङ्गे तर्फबाट I love you.
त्यो माइक छैन।
I love you. ल ओके दाइ, 1 2 3 च्यातर
चेतर
चतर।
चेतर
च्यातर।
चेतर।
चेतर।